नमस्ते, एएफयू पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो स्टुडियोमा हेटौँडामा अवस्थित बागमती प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख राजन ढकाल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
एएफयू पोडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा आजका हाम्रा अतिथि हुनुहुन्छ श्री राजन ढकालज्यू। नवलपरासी जिल्ला गैँडाकोट नगरपालिका वडा नम्बर 2 का ढकाल अहिले हेटौँडा स्थित बिउ गुणस्तर नियन्त्रण केन्द्रमा वरिष्ठ बाली विकास अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो निजामती सेवाको यात्रा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत बाली विकास अधिकृतको रूपमा सुरु गर्नुभएको हो। यसबाहेक उहाँले बिउ क्षेत्रसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न तालिम र प्रशिक्षणहरू लिई बिउ व्यवस्थापन, गुणस्तर र विकासका क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस् उहाँको यात्रा, अनुभव र बिउ क्षेत्रको भविष्यबारे रमाइलो कुराकानी गरौँ।
अच्छा, welcome.
धन्यवाद प्रदीपजी।
हामी इन्फर्मल वेमा छौँ, हामीहरू एकदम होइन सेमी फर्मल वेमा भनौँ न है।
ओके,
कति महिनापछि बल्ल आइपुग्नु भयो सर।
अब यो एकदम बढी अब प्रतीक्षित नै रह्यो होइन, धेरै धेरै समय चाहिँ यहाँ आउने, यो बिउ सम्बन्धी गफगाफ गर्ने भन्ने विषय थियो।
भयो नि धेरै।
अहिले आज अवसर मिल्यो, धन्यवाद।
किन म किन आत्तिराखेको भन्दा जस्तै म एउटा सानो उदाहरण दिन्छु। अब यो हुन त अब हाम्रो पछि भोलि या पर्सि 1 गते भनौँ न, मेरो चाहिँ अब यो रूपान्तरण हामीले जुन एफीले इस्टाब्लिस गरेको छ यो चाहिँ 1 गते र 15 गते चाहिँ हामीले रिलिज गर्छौँ होइन। भइदियो के भन्दा अस्ति हामीले हाम्रो गण्डकी प्रदेश हाम्रो शालिग्राम अधिकारी छ, त्यहाँको चाहिँ प्रयोगशालाको चाहिँ प्रमुखको रूपमा ल्यायौँ। तर त्यो पुनर्संरचना भयो कि हामीले जो भिडियो रिलिज नगर्दै पुनर्संरचना भएर अहिले अरू नै छ। हामीलाई चाहिँ त्यो एकदम सरकारी जुन यसरी चाहिँ तपाईँ जतिको अथवा तिम्रो जतिकोलाई ल्याइरहँदा चाहिँ डर चाहिँ त्यो लागिरहन्छ कि फेरि कता कता के हुने हो भन्ने हिसाबले के छ यो अलिकति त्यहाँबाट सुरु निक्लिहाल्यो, प्रश्न निकालिहाल्यो। संरचनाको कुरा बागमतीहरूमा नि छ के छ?
होइन, यसले मलाई लाग्छ अब संरचना भनेको यो सरकार सञ्चालनको सन्दर्भमा गरिने एउटा नीतिगत निर्णय पनि भयो। हामी संरचना भन्दा पनि त्यसको फङ्सनमा चाहिँ जोड दिनुपर्छ होला। जसरी अब सङ्गठन यदि पुनर्संरचना हुँदा पनि यदि फङ्सन नै कोल्याप्स हुने हो भने त्यो अर्को पाटो भयो, त्यसले चाहिँ अलि सेवा प्रवाहमा नकारात्मक असर पार्ने, त्यस्तै अब भनौँ न अब कामको गुणस्तरमा प्रभाव पार्ने विषय रह्यो। अब कुनै सरकारले अब यो विधिबाट यो सङ्गठन संरचनालाई अलिकति सानो बनाएर, चुस्त बनाएर अलिकति गभर्नेन्स दिन्छु भन्दाखेरि हामीले प्रश्न गर्नुपर्ने विषय होइन होला। तर पनि कता कता चाहिँ अब प्राप्त सेवाहरू जुन सेवाग्राहीको तहमा हुन्छ, कुन ठाउँमा पोइन्ट अफ कन्ट्याक्ट होइन, कहाँ जाने, कोसँग सेवा लिने भन्ने अलिकति केही दुविधा हुनसक्छ। मलाई लाग्छ यो सरकारले सङ्गठन संरचना परिवर्तन गर्दाखेरि सेवामा चाहिँ यदि फङ्सनै हटायो भने अर्को विषय भयो होइन, यदि फङ्सन हटेन भने त्यसले चाहिँ सारमा असर पार्दैन।
त्यही त, त्यही पनि अलिकति कुरा कसरी आएको थियो भन्दा त्यो तत्कालीन अवस्थामा बाली संरक्षण आफैले मात्रै पनि धेरै स्कोप बढ्छ नि त। अब स्कोप एकदमै धेरै हुन्थ्यो। अब अहिले त झन् दुई तिनवटा चाहिँ प्रयोगशालाहरू एक ठाउँमा राख्दाखेरि त्यसले अलिकति सेवाको कुरामा फरक पर्छ कि भन्ने बुझाइ होला। अब यसमा के हो त्यो?
होइन, यस्तो होला, अब यो चाहिँ ठ्याक्कै परिमार्जित सङ्गठन संरचनामा त्यो अनुसार आफूलाई रूपान्तरण हुन एउटा समय पनि लाग्ने पनि भयो। अर्को त्यो कार्यालयप्रति सेवाग्राहीको त्यो दृष्टिकोण, उहाँहरूले राख्ने चिन्तन जुन छ, अब पहिला यस्तो थियो, यो मात्रै हामीलाई सोल एउटा सर्भिस पाएको सन्दर्भमा अब अहिले चाहिँ 81 फेरि नयाँ परिवर्तितमा कहाँ के कसो भन्ने अलिकति उल्झनको विषय चाहिँ हुनसक्छ।
हो।
तर अब भनौँ न अब यहाँलाई अब त्यो तिनवटा गण्डकी प्रदेशमा तिनवटा ल्याबहरू एकै ठाउँ मर्ज हुँदाखेरि पहिला सिड ल्याब जुन चाहिँ बिउ परीक्षण सम्बन्धी सेवा लिने सेवाग्राहीहरू यो हो कि होइन, यो ठाउँ हो कि होइन, अथवा चाहिँ कार्यालय एउटा तिनवटाबाट एउटा मर्ज भइरहँदाखेरि कहिलेकाहीँ चाहिँ स्पेसिफिक जुन चाहिँ टेक्निकल म्यान पावरको त्यो ग्याप हुँदाखेरि अनि अर्को विधाकोले चाहिँ त्यसलाई ह्यान्डओभर गर्न सक्ने नसक्ने, आखिर कार्यालय प्रमुख त सबै ल्याबप्रति उत्तिकै जवाफदेही हुन्छ, जिम्मेवार हुन्छ होइन, त्यो समस्याहरू चाहिँ आउन सक्छन्। त्यो विषय हो। अब यहाँले प्रश्न उठाइ पनि हाल्नुभयो, बागमती प्रदेशको सन्दर्भमा त्यो विषय अहिले अलि टाढाकै विषय हो, किनभने कुनै विषय कहीँ कतै चर्चा चलेको पनि हुनु पऱ्यो, विषय उठान पनि हुनु पऱ्यो होइन, त्यो हिसाबले रियलाइज पनि हुनु पऱ्यो। यी तिनटै विषय छैनन्। अब त्यो तिनटै विषय नभएको हुँदाखेरि अब बागमती प्रदेशको लागि अहिले त्यही किसिमको सङ्गठन संरचनामा परिमार्जन चाहिँ अलि परको विषय हो।
है, बागमतीमा फर्क्यौँ त्यसो भए बागमतीमा जुन कार्यालयमा अब अहिले काम भइरहेछ भने त्यो बिउ बिजन गुणस्तरले चाहिँ एक्ज्याक्टली ठ्याक्कै के गर्छ, त्यहाँबाट विषय प्रवेश गराउँछ त्यो कार्यालयले?
अब यसको नाम नै प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र हो। नामले पनि स्पष्ट हुन्छ। अब यो बागमती प्रदेशभित्र उत्पादन हुने, बिक्री वितरण हुने र प्रयोगमा आउने बिउहरूको गुणस्तर चाहिँ तोकिएको मापदण्डभित्र छ कि छैन, त्यो मापदण्डभित्र ल्याउनका लागि गरिने विभिन्न प्रयासहरूलाई चाहिँ बागमती प्रदेशको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले व्यवस्थित गर्ने गरी काम गरेको हुन्छ। अब साबिकमा हामी जुन चाहिँ एकात्मक सरकार रहँदाखेरि साबिकको बिउ बिजन क्षेत्रीय बिउ बिजन प्रयोगशाला भनेर कार्यालयको नाम हो र यो क्षेत्रीय बिउ बिजन प्रयोगशालाहरूले चाहिँ यो देशले निर्धारण गरेको बिउ सम्बन्धी मापदण्डको आधारमा रहेर हाम्रो आन्तरिक बिउ उत्पादनको चाहिँ त्यसमा गुणस्तर कायम गर्नको लागि खेत निरीक्षण गर्ने, पूर्व जानकारी इन्सपेक्सन गर्ने, खेत निरीक्षण गर्ने अनि गोदाम खलिहान निरीक्षण गर्ने र त्यो गोदाम घरबाट चाहिँ नमुना लिएर आउने, बिउ परीक्षण गर्ने यी कामहरू हामीले गर्थ्यौँ। र यहाँलाई थाहा नै छ, अब राज्यले मापदण्ड बनाएपछि मापदण्डभित्र भएको चिजहरू हामीले प्रयोग गर्न हुने, त्यही अनुसारको परीक्षण प्रतिवेदन प्राप्त हुन्छ भने बिलो जुन चाहिँ स्ट्यान्डर्ड छ त्यो प्रयोग गर्न पाइँदैन। अब त्यसरी काम गरिरहेको क्षेत्रीय बिउ बिजन प्रयोगशाला यो प्रदेश संरचना बनिसकेपछि चाहिँ प्रदेशको प्रयोगशालाहरूको रूपमा तत्कालीन रूपमा यो चाहिँ ट्रान्जिट जुन चाहिँ हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्ट थियो होइन, एउटा सङ्क्रमणकालीन अवस्थाको त्यति बेला हस्तान्तरण भएको विषय हो।
अवस्था भनौँ।
र 2076 सालमा बागमती प्रदेशको बिउ बिजन ऐन बागमती प्रदेश सभाले पारित गर्यो भनेको प्रदेशको छुट्टै बिउ बिजन ऐन छ र प्रदेशको बिउ बिजन ऐनले यहाँ चाहिँ यो बिउ बिजन सम्बन्धी प्रदेश सरकारलाई चाहिँ नीतिगत परामर्श दिने र बिउ बिजनका मापदण्डहरू त्यसको चाहिँ निर्धारण गर्ने र सोही अनुसार चाहिँ गुणस्तर नियन्त्रण गर्ने कार्यालयको परिकल्पना गरेको छ।
निर्धारण गर्ने
र हामीसँग जुन चाहिँ सङ्क्रमणकालीन अवस्थामा आएका जुन संरचनाको हिसाबले हेर्दाखेरि तत्कालीन अवस्थाको क्षेत्रीय बिउ बिजन प्रयोगशाला नै यो काम गर्नको लागि चाहिँ उपयुक्त हुन्छ भनेर बागमती प्रदेश सरकारको 2078 साल कार्तिकको निर्णयले क्षेत्रीय बिउ बिजन जुन पहिला क्षेत्रीय बिउ बिजन प्रयोगशाला पहिलाको भनाइमा पछि बिउ बिजन प्रयोगशाला मात्रै थियो, त्यसलाई प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको रूपमा रूपान्तरण गर्यौँ।
प्रयोगशाला पनि गुणस्तर नियन्त्रण केन्द्र भनेपछि यसको अहिले स्कोप अलिक बढी भयो भनौँ न, प्रयोगशालामा मात्रै भन्दा पनि त्योभन्दा बढी
प्रयोगशालामा विशुद्ध हामी अब प्रयोगशाला आफैमा चाहिँ बिउको नमुना लिएर आएर परीक्षण गर्ने थलो हो होइन।
मात्रै थियो।
त्यसको अलावा एउटा केन्द्रले चाहिँ यो डेलिगेटेड अथोरिटीको रूपमा यो बिउ प्रमाणीकरणका विषयहरू क्रप इन्सपेक्सन, सिड इन्सपेक्टरहरू भएर इन्सपेक्सन गर्ने कामहरू त्यो हामीले गरिरहेका हुन्थ्यौँ। आफ्टर अल त्यो प्रमाणीकरणको कामहरू पनि मापदण्डभित्र आइसकेपछि हामी चाहिँ ट्यागिङ पनि गर्छौँ। ट्यागिङ चाहिँ अहिले हामीले यो जुन चाहिँ मूल बिउ र प्रमाणित बिउहरूमा मात्रै गर्छौँ, उन्नत बिउ चाहिँ हामी ट्रुथफुल लेभलमा नै छोडेका छौँ होइन। त्यो काम हामीले प्रयोगशाला रहँदा थियो भने बागमती प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र बनिसकेपछि यो प्रदेश सरकारलाई बिउ बिजन सम्बन्धी नीति तर्जुमा गर्नको लागि परामर्श दिने एउटा थलोको रूपमा पनि त्यो विकास भएको छ। भन्दा अलिकति यसको दायरा चाहिँ प्रयोगशाला भन्बाट अलिकति यसको चाहिँ अलि एडभाइजरी रोलमा पनि बढेको छ।
बढेको छ। नीति नियमका कुराहरूमादेखि लिएर त्यो सबै कुरामा नै आयो नि त यसमा यसको त कुरा।
हजुर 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 हजुर।
यो अहिले त्यो भनिरहँदा अहिले बागमती प्रदेशको अब हुन त तपाईँहरूसँग वासलादेखि लिएर अब यसका स्ट्याटसका कुराहरू सबै रहलान्, नेसन वाइडको पनि रहनु पऱ्यो होइन। अहिले बागमतीको अलि चाहिँ अलिकति भन्नु पऱ्यो भने बागमतीको अलिक बिउको अवस्था चाहिँ कस्तो छ?
अब हामीले चाहिँ यस्तो छ, अब यो यहाँलाई भन्नुपर्दाखेरि यो बिउ बिजन सम्बन्धी गुणस्तरको विषय कुनै एउटा प्रदेश विशेषको क्षेत्राधिकार होइन जस्तो लाग्छ मलाई। हुन त केन्द्रमा भएका तोकिएका मापदण्डहरूको अनुमोदन सम्बन्धी व्यवस्था पनि कानुनले गरेको देखिएको छ। केही विषय अलि हतारमा पनि बनेको होला, केही त्रुटिपूर्ण पनि होला, बिस्तारै अब कार्यान्वयनको सन्दर्भमा सच्याउँदै जान सकिन्छ।
हामीले यो बासलातको विषय चाहिँ सरले उठाउनुभयो, तर हामीले गरेका छैनौँ। यो के छ भने केन्द्रले गरि नै रहेको छ। यो चाहिँ यो फेडरल फङ्सनलाई नै सपोर्ट हुने गरी अन्य पार्टहरू, खास गरी हामी बिउ उत्पादनसँग बढी केन्द्रित छौँ, जुन आन्तरिक उत्पादन छ। अब यहाँलाई थाहा नै छ हाम्रो आफ्नो नेसनल सिड सिस्टम होइन। एउटा त अब हामी इन्फर्मल नै चलिरहेको छ, जो किसानले उत्पादन गरिरहेको छ त्यही एक्सचेन्ज गर्ने, साटासाट गर्ने, त्यसमा क्वालिटी कन्ट्रोल त्यति हुन सकेको छैन, उम्रिन्छ उम्रिँदैन त्यसको ठेगान छैन, तर चलिरहेको छ। हाम्रो प्रकृति पनि कृषिलाई साथ दिने खालको छ, त्यसले एउटा लार्ज भोल्युम कभर गर्छ। दोस्रो हाम्रो इन्टरनल सिड प्रोडक्सन सिस्टम हो, जुन बीज वृद्धि भन्छौँ हामी। त्यसमा चाहिँ अब बीज वृद्धिलाई आवश्यक पर्ने स्रोत बिउ जुन चाहिँ स्रोत केन्द्रहरू अहिले मोस्टली चाहिँ नार्कले नै काम गर्छ। त्यसमा केही संस्थाहरू पनि आउनु भएको छ जसले अब स्रोत बिउको रूपमा, स्रोत बिउ उत्पादनको रूपमा R&D समेत गरेर काम गर्नुभएको छ। तर एकदम देशको ठुलो हिस्सा चाहिँ नार्कले नै स्रोत बिउ सप्लाई गर्छ।
नाकले नै गरिरहेको छ।
अनि बीज वृद्धिमा त्यो चाहिँ यो जुन मैले इन्टरनल सिड सिस्टमको कुरा गरेँ, सिड प्रोडक्सन सिस्टमको, अनि त्यो स्रोतहरू लिएर आएर हाम्रो चाहिँ मान्यता प्राप्त बिउ जसले चाहिँ अब कतिपय हकमा चाहिँ लाइसेन्सको जरुरी छ, कतिपय हकमा चाहिँ पछि फेरि उत्पादन गरिसकेपछि बिक्री वितरण सम्बन्धमा पनि फेरि लाइसेन्सिङकै कुराहरू पनि छन्, अलिकति चाहिँ त्यो कानुनले बाउन्ड गरेको विषयहरू पनि छ। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ त्यो दोस्रो जुन इन्टरनल सिड सिस्टमको मैले जुन कुरा गरेको थिएँ, उहाँहरू बिउ उत्पादकहरूले उहाँ क्याटेगोरी अनुसार कसैले चाहिँ मूल बिउ प्रमाणित बिउ चाहिँ स्रोत बिउ उत्पादकहरूले काम गर्नुहुन्छ भने उहाँहरूसँग एसोसिएटेड अन्य संस्थाहरूले चाहिँ उन्नत बिउ उत्पादन कार्यक्रमहरू गर्नुहुन्छ। दोस्रो चाहिँ हाम्रो आफ्नो इन्टरनल सिड सिस्टम भयो होइन, जुन चाहिँ आधिकारिक मतलब फर्मल सिड सिस्टममै छ। र तेस्रो भनेको चाहिँ हाम्रो आफ्नो देशभित्र नभएका जुन हामी बाहिरबाट आयात गरेर हामी यहाँ चाहिँ बिक्री वितरणको लागि प्रयोग गर्छौँ र ती आयातित बिउहरू जुन अब मलाई के लाग्छ भन्दा वास्तविकता नै के हो भने हाम्रो देश WTOमा प्रवेश गरेको देश होइन, भनेको विश्व व्यापारलाई हामीले आत्मसात गरिसकेपछि अन्तर्राष्ट्रिय बजारमा भएका अब भनौँ न जो अब मार्केटको प्रिन्सिपल त त्यही हो, जसको चाहिँ गुणस्तर उच्च हुन्छ त्यो आउन सक्ने भयो होइन, जसले बढी उत्पादन दिन सक्छ, जुन सस्तो छ होइन, त्यो हिसाबले आउन सक्ने भयो।
सम्भावना बढी भयो। हो हो एकदम।
तर पनि ती चिजहरू पनि सम्बन्धित देशमा बिउ बिजन ऐन बनेर गुणस्तर नियन्त्रण भएर नै आएका हुन्छन् भन्ने विषय हो। नभए WTO हामीले पनि गुणस्तर नियन्त्रण नगरिकन अन्य देशहरूमा पठाउन सकिँदैन। सोही प्रावधान अनुसार अन्य देशहरूबाट आउने पनि गुणस्तर नियन्त्रण भएर आएका हुन्छन्। यति तिनवटा क्याटेगोरीका बिउहरू अलि सोलोडोलोमा अलि भन्नु पर्दाखेरि बिउहरू चाहिँ हाम्रो आफ्नो यो नेपाली बजारमा यहाँ रहेर प्रयोगमा आइरहेको छन्। अब यो तिनै किसिमको बिउहरूमा अब हामी खास गरी यो नन फर्मल इन्फर्मल सेक्टरको लागि हामीले क्वालिटी कन्ट्रोलको दायराभित्र ल्याउन सकेका छैनौँ र केही त्यसलाई ल्याउने एउटा मापदण्डहरू तयार पनि भइसकेको छैन।
इन्फर्मलमा त्यो किसानहरू बाहेक अरू पनि छ त्यस्तो
होइन, अब यो इन्फर्मल भनेकै अब यो फार्मर टु फार्मर नै त्यसरी अब हजुर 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 अब एग्रोभेटहरूले यो इन्फर्मल सिड सिस्टमको लागि कारोबार गर्नुहुन्न भन्ने मान्यता हो।
नै भने त्यो त्यसलाई नै मानेको हो। त्यो बाहेक अरू जस्तै एग्रोभेटहरूको संलग्नताहरू अथवा समूहहरू अथवा
किनभने अब एग्रोभेटहरूले कस्तो बिउ कारोबार गर्ने भन्ने विषय ऐनबाट निर्दिष्ट छ होइन, जुन चाहिँ
भनेपछि त्यो हामीले भयो भने त्यो त्यसलाई अलिकति इलिगलै भन्नु पर्यो। मान्यता चाहिँ छैन, एजम्सन छैन नि त्यो।
अब यसलाई जस्तो उहाँहरूलाई कुन दायरा दिएको छ त्यो दायराभित्र रहेनन् भने त्यसलाई अब यसो हेर्दाखेरि अलि अप्रिय पनि लाग्ला, किन आफ्नै उत्पादन छ अब बेचेको इलिगल भन्ने पनि होला, तर त्यो काम उहाँहरूको होइन, त्यसरी बुझ्नु पर्यो। जसो किसानले आफैले गर्छ, किसान टु किसान एक्सचेन्ज गर्छ, त्यसमा एग्रोभेटहरू इन्गेज हुनु जरुरी छैन।
त्यही मैले
जस्तो अब एग्रोभेटले के कारोबार गर्ने भन्ने विषय ऐनले निर्दिष्ट गरेको छ, जुन बिउ बिजनहरू चाहिँ सूचीकृत भएको छ होइन, नेपाल सरकारले नोटिफाई गरेको छ, स्ट्यान्डर्ड खुलेको छ, त्यसको लेभल छ, त्यस्तो बिउहरू मात्रै कारोबार गर्ने भन्ने हुन्छ। अलि प्रसङ्ग अलि अगाडि नै बढ्यौँ, सरको एउटा फर्मेट पनि थियो होला।
होइन, केही फर्मेट छैन।
मैले भने यति तिनवटा चाहिँ क्याटेगोरीका सिडहरूलाई त्यसलाई चाहिँ अब आइदर तपाईँको चाहिँ अब रेगुलर सिड प्रोडक्सनमा हामी त्यसको क्रप इन्सपेक्सन गर्ने होइन, पहिला पूर्व जानकारी फारम लिने, बाली निरीक्षण गर्ने, अनि त्यसको चाहिँ गोदाम निरीक्षण गर्ने, नमुना निकाल्ने, ल्याएर परीक्षण गर्ने, परीक्षण पश्चात ट्यागिङसम्मको कुराहरू जाने भयो होइन प्रयोगशालाको सन्दर्भमा। अनि अब मार्केटमा के छ, मार्केटमा पनि त हामीले क्वालिटी कन्ट्रोल गर्नु पर्यो भन्दाखेरि त्यसमा चाहिँ विभिन्न किसिमका बजार अनुगमनका क्रियाकलापहरू रहने भए, बजार अनुगमन गर्ने। अनि अब यो क्वालिटी कन्ट्रोल भनेपछि तपाईँको कम्प्लायन्स विथ ल होइन, त्यहाँबाट स्टार्ट हुन्छ ल, कम्प्लायन्स छ कि छैनदेखि लिएर त्यो भित्र भएका बिउका चाहिँ गुणस्तरको सन्दर्भमा केही चाहिँ नमुनाहरू पनि ल्याउने र परीक्षण गर्ने, अनि सोही अनुसार चाहिँ अब मापदण्डभित्र भए नभएको कुराहरूलाई चाहिँ त्यसलाई विश्लेषण गरेर अनि सम्बन्धित यसको कारोबार गर्ने र सेवाग्राहीहरूलाई त्यसको जानकारी दिने, त्यो पनि आफैमा एउटा क्वालिटी कन्ट्रोल हो होइन। त्यो बाहेक चाहिँ अब असल बिउको त्यसको चाहिँ पहिचान गर्ने अनि त्यसलाई चाहिँ प्रयोग गर्ने सन्दर्भमा विभिन्न किसिमका मास कम्युनिकेसनका क्रियाकलापहरू पनि भनेको अब तपाईँको पत्र पत्रिका, त्यस्तै टेलिभिजन, रेडियो र ग्याजेटहरूमा पनि समेत सूचना प्रकाशन गर्ने विषय यो चाहिँ क्वालिटी कन्ट्रोलभित्र पर्छ।
त्यो मैले यो कुरा अलिकति गरिरहँदा सम्झेँ कि यो क्वारेन्टाइनका कुराहरू पनि कस्तो छ, यो जस्तै अघि बाहिरबाट आउने कुराहरू छन्, अब हामीसँग ओपन बोर्डरको कुराहरू छन् होइन, त्यो अलिकति प्रक्रियागत कुरा भए, अलिकति भित्रको व्यवहारिक कुराहरू पनि हेर्नु पऱ्यो। यसरी क्वारेन्टाइन छलेर अथवा इलिगली चाहिँ जसरी इन्डियाबाट चाहिँ आइरहेछन् त्यसको त एकदमै धेरै अहिले हाइब्रिडका कुराहरू जति पनि बिउहरू हाइब्रिडका कुराहरू आइरहेछन्, कति धेरैहरू त इलिगली नै आइरहेछ क्या, त्यो फ्रेङ्कली भन्नुपर्ने कुरा बोर्डरबाट क्रसबाट। त्यो चाहिँ यो यसको उसभित्र पर्छ कि पर्दैन दायराभित्र? क्वारेन्टाइन पनि छुट्टै छ कि के छ?
अब होइन, क्वारेन्टाइन भन्ने अझ पृथक विषय भयो। हाम्रो देशभित्र अब जुन चाहिँ हामीले ल्याउने अथवा लैजाने दुइटै विषयमा हुन्छ।
त्यो त अर्को विषय भयो होइन, हाम्रो कनेक्सन छ कि छैन?
हामीले पठाउने विषयमा पनि क्वारेन्टाइन कन्सर्न अरू देशहरूको पनि रहन्छ होइन। यो एकदम गम्भीर इस्यु र यसको त अब अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकृष्ट गरेको पनि विषय रह्यो। हाम्रो सिडको हकमा के छ भन्दाखेरि क्वारेन्टाइन इस्यु भनेको हजुरको जुनसुकै एग्रिकल्चर प्रोडक्ट होइन, कृषिजन्य वस्तुहरू ल्याउँदाखेरि त्यो क्वारेन्टाइन कन्सर्न सम्बन्धित राज्यको रहन्छ।
कस्तो
त्यसो हुँदाखेरि त्यसमा बिउ अछुतो रहँदैन।
रहन्छ?
त्यसो हुँदाखेरि अब यो बिउ पनि विदेशबाट आयात गर्नुपर्ने छ के अरे हामीले चाहिँ आयात गर्नुपर्ने छ भने त्यसमा चाहिँ अब यो क्वारेन्टाइनको ऊ चाहिँ लिनुपर्ने हुन्छ, पर्मिट लिनुपर्ने हुन्छ। हाम्रो बिउ आयात गर्नलाई चाहिँ अब सिड क्वालिटी कन्ट्रोल सेन्टरले छुट्टै आयात अनुमति जारी गर्छ भने त्यसमा चाहिँ अब सम्बन्धित अब रोग किराहरूको पोसिबल इन्फेस्टेसन छ कि छैन भन्ने विषय त क्वारेन्टाइनको कन्सर्न हुने भयो। त्यो हुँदाखेरि दुई किसिमका चाहिँ अनुमतिहरू लिनुपर्ने भए ल्याउने विषयको कुरामा होइन।
ए ल्याउने विषय।
जहाँसम्म यहाँले चाहिँ जुन अब इलिगल ओसार पसारको विषयलाई चर्चा गर्नुभएको छ, यो आफ्टर अल अब जुन चाहिँ मार्केटमा रिफ्लेक्ट हुँदाखेरि त कुन पोइन्ट अफ चाहिँ त्यसको कन्ट्याक्ट के हो त नि होइन, कहाँबाट चाहिँ किसानले लाँदैछ, डेफिनेटली एग्रोभेटर हुनसक्छ अथवा चाहिँ कसैले त्यस्तो चाहिँ सम्पर्क बिन्दु बनाएर वितरण गरिसकेको हुन पनि सक्छ। जुन विषय इलिगल भइसकेपछि इलिगल चाहे चाहिँ अब एउटा भ्यालिड इन्टिटीले अथवा अब अन्य कुनै व्यक्तिले गर्दा पनि राज्यको लागि त त्यो क्राइमै बन्छ।
होइन, त्यसमा मैले अघि त्यो मैले चाहिँ मोनिटरिङ र चाहिँ मोनिटरिङको कुरा आउँछ भने त्यो कार्यालयमा, त्यो कार्यालय अन्तर्गत यस्ता यस्ता चिजका विषयहरू पनि आउँछ कि आउँदैन मात्रै?
यी र यस्ता सबै विषयहरू रहने भए जसले बिउ कारोबारको लागि अनुमति सरकारसँग अनुमति लिएर संस्था चाहिँ चलाएर बस्नु भएको छ, ती संस्थाहरू चाहिँ पहिलो त्यसको निगरानीमा रहन्छन् होइन। भनेको अब एग्रोभेटहरूबाटै हुनसक्छ नि त। पहिलो त एग्रोभेट अब जुन जसले बिउको कारोबार गर्नुहुन्छ, बिउको बिक्री वितरण गर्नुहुन्छ होइन, ती संस्थाहरूमा चाहिँ अब पहिलो निगरानी रहन्छ भने जुन चाहिँ अब जस्तो हामीलाई जानकारी प्राप्त भयो यो व्यक्ति अथवा यो संस्थाले गैर कानुनी रूपमा चाहिँ जस्तो हाम्रो देशमा रजिस्टर पनि होइन, यो क्वारेन्टाइन पनि नगरिकन यसरी चाहिँ आगो चाहिँ कारोबार गरिरहेको छ भन्यो भने अन्य व्यक्ति संस्थाहरू पनि निगरानीमा रहने भए हामीले दुवै हिसाबले एउटा सरकारसँग अनुमति लिएर एग्रोभेट सञ्चालन गरेकाहरूलाई पनि र अनि जुन चाहिँ प्राप्त सूचना अनुसार चाहिँ कसले कहाँ कसरी गरिरहेको छ उहाँहरूलाई पनि नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामीले अगाडि काम बढाइरहेका छौँ।
ए
यो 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 त सरकारको कन्सर्नभित्र रह्यो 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 रह्यो।
त्यो पनि पर्यो। त्यही त्यो सरकारभित्र पनि त्यही गुणस्तरकै नियन्त्रणभित्रै रह्यो नि होइन।
यो अहिले अर्को एउटा चाहिँ कुरा चाहिँ दुई तिनवटा कुराहरूमा अब युजली जब हामीले सिडको कुरा गरिरहेको छौँ, सिडको महत्त्व अथवा बिउको महत्त्व भनौँ न, किसानसम्म नपुगेको हो भनेर अथवा राम्रोसँग नपुगेको भनौँ न चाहिँ भन्यो भने, किनभने सिड रिप्लेसमेन्ट रेसियोको कुराहरू गरिरहँदा ती पनि एकदमै कम छ डिफ्रेन्ट क्रपहरूमा पनि, त्यसको अवस्था अथवा त्यसका चिजलाई चाहिँ कसरी हेर्ने कार्यालय बाहेकबाट यत्तिकै हेर्दा?
अब यो विषय चाहिँ अलिकति हाम्रो भूगोल अनुसार चाहिँ यसको कम्पोजिसन अलिक फरक फरक छ सिडको युज गर्ने। जस्तो चितवनको क्षेत्रमा कुरा गर्दाखेरि हामी अलमोस्ट एग्रोभेट कल्चर अप्नाइसक्यौँ।
जस्तो
हामीले प्रयोग गर्ने खास गरी धान, गहुँ, मकै होइन। अझ मकैमा चाहिँ बढी अब हाइब्रिडको प्रचलन बढ्दो छ।
बढ्दैछ झन् अहिले झन् यो मकैको मल्टिपल मकैलाई त आजभोलि क्यास क्रपकै रूपमा आउनु थालिसक्यो नि त होइन।
हो, यसको चाहिँ अब बहुआयामिक प्रयोग पनि छ होइन।
पूर्वतिर त झन् पुरै अब डे न्युट्रल भएको भएर इयर राउन्ड पनि लगाउन मिल्ने कुरा आयो।
हो
त्यसपछि अहिले त साइलेजको लागिदेखि लिएर भनौँ न यो यसलाई चाहिँ एज अ क्यास क्रपकै रूपमा आइसक्यो नि त।
हो।
यो सिनेरियोमा त बढ्दैछ।
अब मकैले चाहिँ अझ बढी प्रेसर थेग्न पर्ने छ, किनभने यसको प्रयोग अलिकति आयाम बढ्दैछ कता कता। अब बिस्तारै चाहिँ यो के अरे यो तेल उत्पादन गर्ने कम्पनीहरू पनि नेपालमा इथानोल प्रोडक्सनको लागि सम्भव छ कि छैन भन्ने हिसाबले अध्ययन गर्दैछन् भन्ने त्यो पनि सुनिएको छ होइन।
धेरै धेरै जस मकैलाई धेरै डाइमेन्सनबाट हेरिएको छ।
त्यो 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 चर्चामा पनि छ भन्दाखेरि अब डेफिनेटली त्यो भएपछि अब यो क्रप प्रोडक्सन सिस्टममा त्यसको भार बढ्न जान्छ अलिकति पनि होला।
छ।
हामी थोरै यतापट्टि पनि आयौँ होइन। जस्तो हाम्रो जुन चाहिँ बिउको प्रतिस्थापन दरको सिड रिप्लेसमेन्ट रेटको कुरा गरिएको थियो, अब चितवन जस्तो जहाँ चाहिँ बिउ उत्पादन पनि प्रशस्त छ र यो चाहिँ एग्रोभेटको नेटवर्कहरू पनि अलिकति स्ट्रङ पनि छ र गाउँ गाउँ सबै ठाउँमा चाहिँ छिरेको छ होइन।
स्ट्रङ
अहिले हामी चितवनमा चाहिँ टोटल्ली एग्रोभेट कल्चरमा नै छौँ। त्यस्तो इन्फर्मल साटासाट अलिक कमै हुन्छ होइन। आफैले फार्म सेप्ट सिडहरूको चाहिँ प्रयोग गर्ने अलिक कमै देखिएको छ।
कमै छ।
समग्रमा राष्ट्रव्यापी रूपमा कुरा गर्दाखेरि हामी धानको सिड रिप्लेसमेन्ट रेट 28.3 अहिले रिसेन्टली सार्वजनिक पनि भएको छ होइन। भनेको हामीलाई रिक्वायरमेन्ट भनेको 25% भन्छौँ होइन। हामी चाहिँ सेल्फ पोलिनेटेड क्रपहरूको चाहिँ सिड रिप्लेसमेन्ट रेट 25% भन्छौँ भन्दाखेरि यसो हेर्दाखेरि सन्तोषजनक स्थितिमा छ।
राइट छ।
तर क्षेत्रगत ब्यालेन्स हेऱ्यौँ भने त्यो अलिक फरक छ। मैले अघि प्रसङ्ग उठाएँ नि त होइन।
मैले त्यही प्रश्न।
चितवनमा अलमोस्ट हाम्रो एउटा चाहिँ सामान्य एउटा स्टडी गराएको थियौँ, त्यसको दायरा अलिकति अब लिमिटेसन अलिकति साँघुरो पनि होला, तर पनि हामीले त्यो हेर्दाखेरि चितवनमा त अलमोस्ट 91% चाहिँ धानमा सिड रिप्लेसमेन्ट देखिन्छ भन्दाखेरि हामी चाहिँ एग्रोभेट कल्चरमै छौँ होइन। अब मैले तपाईँलाई बागमती प्रदेशको अवस्था बताउँदाखेरि अब यो वर्ष मात्रै प्रयोगशाला परीक्षणको प्रतिवेदनको आधारमा भनेको यसमा चाहिँ जस्तो हाम्रो यहाँको सिड प्रोडक्सन अन्य प्रयोगशालाहरूमा परीक्षण गराउनु भयो भने त्यो अर्कै विषय रह्यो अझै, किनभने त्यो हाम्रो एकाउन्टमा आएन होइन। यो चाहिँ हाम्रो प्रयोगशाला प्रतिवेदनको आधारमा झन्डै झन्डै 2700 मेट्रिक टन चाहिँ धानको उन्नत बिउ, उन्नत र मूल बिउ गरेर त्यति उत्पादन भएको हाम्रो आफ्नो एकदम प्रत्यक्ष रूपमा हाम्रो चाहिँ प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रयोगशालाको रिपोर्ट अनुसार त्यो छ होइन। अब हाम्रो रिक्वायरमेन्ट भनेको टोटल हाम्रो रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँको बागमती प्रदेशमा 3200 मेट्रिक टनको टोटल, सरी
3200
6200 मेट्रिक टन चाहिँ हाम्रो बागमती प्रदेशको टोटल रिक्वायरमेन्ट भने त्यसलाई टोटल
डिमान्ड आवश्यकता कि आवश्यकता नै 6200
आवश्यकता 6200 मेट्रिक टन भनेको तपाईँको त्यसको चाहिँ सिड रिप्लेसमेन्ट 25%को दरले हेर्नुभयो भने हाराहारी हामीलाई चाहिँ तपाईँको 1500-1600 टन भएदेखि हामीलाई पुग्छ होइन।
1500 1500।
जबकि हामीसँग प्रत्यक्ष रूपमा हामीले आफैले सर्भिस दिएर आफैले चाहिँ लट भेरिफाई गरेर भएको प्रोडक्सन चाहिँ अझ केही टेस्टिङहरू आउन बाँकी पनि होला भन्दा हाराहारी 2700 टनमा हामी सिड प्रोडक्सन गरिरहेका छौँ भन्दाखेरि बागमती प्रदेशलाई चाहिँ हामी पर्याप्त मात्रामा धानको बिउ उत्पादन गरिरहेका छौँ, यसरी बुझ्नु पर्यो। तर मकैको विषय अलि नाजुक छ। जस्तो इन्टरनल सिड सिस्टमले हामीले कन्ट्रिब्युट गर्न सक्ने भनेको निकै कम। हामीलाई हाराहारी चाहिँ मकैको भनेको चाहिँ मलाई लाग्छ, म अलिकति तथ्याङ्कमा थोरै कन्फ्युजन भएँ।
ठिक छ, तर हामीलाई अलिकति उसमा जाउँ न
हामीसँग तर आवश्यकताभन्दा निकै कम प्रडक्सन 196 टन चाहिँ हाम्रो सिड प्रडक्सन भएको देखिन्छ मकैमा।
मकैको, होइन?
अब पहिला चाहिँ एकदमै मकैको सिड प्रडक्सनको हब भनेर चितवनलाई बुझिन्थ्यो। चितवन कसरी चाहिँ अब अहिले टोटल फाइनल ग्रेन प्रडक्सन अथवा चाहिँ सिड प्रडक्सनमा पछाडि पर्यो भन्ने विषयको पनि यहाँले अनुमान गर्न सकिहाल्नुहुन्छ। अघि भन्नुभयो होइन, यसको बहुआयामिक प्रयोग छ, क्यास क्रपको रूपमा यो विकास भयो। यसले अब सिधै पोलेर खाने मकैदेखि लिएर अब तपाईँको साइलेजसम्मका जुन
साइलेसम्म कुरा अहिले त अब बेबी गनदेखि लिएर होइन धेरै कन्सेप्ट छन्
त्यो बेबिकन, स्विटकर्न, पपकर्न अलिक निकै सानो नोमिनल एमाउन्टमा भयो होइन, तर पनि त्यतापट्टिको आकर्षण।
होइन। त्यो पनि त्यसले त्यो पनि बढेको रहेछ, बढ्दैछ
अब बेबिकर्न भन्यो भने बेबिकर्न त एउटा क्याटेगोरी नै बेग्लै भयो, त्यसको पनि सिड प्रडक्सनको कुरा होला।
होइन। त्यसलाई पनि अहिले होइन, त्यसको पनि अलिकति मैले अब हाम्रोले पनि रिसर्च गर्दा पनि त्यसलाई पनि अर्कै तरिकाले आइरहेको रहेछ।
हो, अब यो कालिकातिर, कालिका नगरपालिकातिर अलि अझ यसको अलिकति व्यापकता बढ्दै बढ्दै पनि छ, हाई डेन्सिटीमा पनि गर्न सक्ने होइन।
त्यसलाई डेन्सिटी हाई डेन्सिटी बनाएर अनि अलिकति गरेर त त्यो एउटा पाटो पनि गइरहेको रहेछ।
हामी कसरी सोच्छौँ भने अब बेबिकन चाहिँ सिड प्रडक्सन के अरे बेबिकनको प्रडक्सन गर्ने किसानलाई त त्यसको सिड त चाहियो नि त होइन। त्यो हुँदाखेरि अब बिउ उत्पादन कसरी गर्ने, बिउ उत्पादन आखिर ओभरअल त के भयो भने जुनसुकै खेती गरे पनि, जुनसुकै तरिकाले गरे पनि बिउ त चाहियो होइन।
गरे पनि चाहियो।
बिउ त एउटा प्रस्थान बिन्दु हो। त्यो बिउ चाहिँ कसरी उत्पादन गर्ने, कसरी गुणस्तरीय बनाउने, त्यो कन्सर्न चाहिँ हाम्रो कन्सर्न हो
मकैको चाहिँ अवस्था चाहिँ अहिले अघि निक्लिए पनि हाल्यो, त्यसमै कोट्याइराखौँ न के छ त्यो मकैको अवस्था चाहिँ किन नाजुक भयो चितवनमा खासमा अहिले अवस्था कि मकै बिउको उत्पादन, सरी त्यो बिउ उत्पादनकै कुरा
होइन। मकैको अवस्था नाजुक होइन कि मकैको बिउ उत्पादन यहाँले भन्नुभयो। अब यहाँलाई भनौँ, अब यससँग एउटा विषय चाहिँ टेक्निकल विषय जोडिएको हुन्छ। मकैको बिउ उत्पादन गर्नको लागि चाहिँ हामीले आइसोलेसन डिस्टेन्स कायम गर्नुपर्ने, आइसोलेसन सबैमा गर्नु पर्यो।
पऱ्यो, तर त्यसमा
मकै चाहिँ क्रस पोलिनेटेड भएको हुँदाखेरि त्यसको आइसोलेसन डिस्टेन्स चाहिँ अलिकति टाढा होइन, मिनिमम पनि हामी 150 मिटरको चाहिँ आइसोलेसन डिस्टेन्स मकैको उन्नत बिउ उत्पादनको लागि प्रयोग गर्छौँ।
अलिकति टाढा छ।
अझ क्याटेगोरी अनुसार मूल बिउ भयो भने अझै बढी टाढा 300 मिटर होइन। अनि चितवन चाहिँ यस्तो खालको यस्तो प्रकृतिको भूगोल भयो कि जहाँ अब पहिला त 76औँ जिल्ला भनिन्थ्यो होइन, अब अहिले 78औँ भन्ने त होला होइन, अब 78औँ जिल्ला भन्ने होला।
78।
भनेको डाइभर्स पिपलहरू धेरै देशको विभिन्न कुना काप्चाबाट सानो सानो अब बसोबासको हिसाबले होइन, बसोबासको हिसाबले र अवसरको हिसाबले अब यहाँ चाहिँ आउँदाखेरि अनि जमिन चाहिँ खण्डीकरण हुन पुग्यो, मान्छेको धेरै जमिन छैन होइन।
ल्यान्ड पार्सल अलि ल्यान्ड पार्सल कम छ।
अनि दोस्रो विषय अब मैले यससँग टेक्निकल्ली जोड्दाखेरि अब त्यो आइसोलेसन पुऱ्याउनलाई या एउटा त जमिनको चक्लाबन्दी पुग्न पर्यो, अथवा यदि पुगेन भने अब अर्को दोस्रो व्यक्तिसँग मिल्न पर्यो, सामाजिक इस्यु भयो होइन। सामाजिक रूपमा त्यसको चाहिँ उहाँहरूसँग मिलेर सिडको व्यवसाय सञ्चालन गर्नु पर्यो, सिड प्रडक्सन। अब यहाँनिर के छ भन्दाखेरि अहिले अब यो मकै खेती हुने अब विगतको लगभग हाम्रो 15 वर्ष अगाडि भनौँ, 15 वर्ष अगाडिसम्म पनि हामी यहाँ चाहिँ केही यो रत्नगर नगरपालिकाका केही भागहरूमा मकैको सिड प्रडक्सन हुन्थ्यो। अनि हाम्रो यो पटियानी क्षेत्रमा पनि हुन्थ्यो। अब बिस्तारै हट्नुको म कारण भन्दैछु। अनि एउटा त यो आइसोलेसन, यो ल्यान्ड पार्सलको कुराले अब सबैको सामूहिक रूपमा मिल्नुपर्ने, सबैको इन्ट्रेस्ट एउटै, यदि इनकेस एउटै रहेन भने त्यहाँनिर चाहिँ अप्ठ्यारो भइ पनि हाल्यो होइन।
त्यो अप्ठ्यारो भइहाल्यो।
अनि दोस्रो विषय अब यो अक्सर त्यति बेलाको अवस्थामा सिड प्रडक्सन, अब अहिले त सिड प्रडक्सन एनी टाइम हुन्छ भन्ने कुरा अब बुझिसक्नुभयो किसानले होइन। तत्कालीन अवस्थामा चाहिँ अब यो हिउँदे सिजनलाई अथवा बसन्ते सिजनलाई मकैको सिड प्रडक्सनलाई जुन प्रयोग हुने त्यो चाहिँ तरकारीको क्षेत्रले बिस्तारै अलिकति रिप्लेस गर्दै पनि गएको अवस्था हो होइन।
बिस्तारै रिप्लेस गरे।
अनि यहाँले कुरा गर्नुभयो अब यसको बहुआयामिक प्रयोगको कुराहरू। अब अहिले त कस्तो देखियो भन्दाखेरि कुनै नयाँ चिजहरू आइरहँदाखेरि एउटा त नयाँ चिज के हो भनेपछि आफसे आफ किसानहरू यो के रहेछ म एकचोटि प्रयोग गर्छु अप्नाउँछु भन्ने विषय उहाँहरूको चासोको विषय रह्यो, जस्तो साइलेजको कुरा। दोस्रो त्यसले अफर गर्ने प्राइस नै यति फरक भयो कि सिड प्रडक्सनभन्दा कम्पेरेटिभ त्यसको चाहिँ त्यसको अपर्च्युनिटी चाहिँ के हो भन्दाखेरि उतापट्टि सिफ्ट हुँदाखेरि किसानलाई फाइदा हुने तत्कालीन अवस्था किसानले देख्नुभयो होइन।
अरू अपर्च्युनिटी कस्टहरू
भोलि अब त्यसको उत्पादन वृद्धि हुँदै जाँदा अब साइलेजले नै खपत गर्ने जुन मकैको मात्रा यदि वृद्धि हुँदै गयो भने त फेरि डेफिनेटली त्यो प्राइसमा त्यसले चाहिँ प्रभाव पर्न सक्ला। तर अहिलेको अवस्थामा चाहिँ किसानहरूलाई बिउ बीज वृद्धि नै गर्नुभन्दा जुन चाहिँ साइलेजमा पठाउँदाखेरि यदि फाइदा हुने देखियो भने किसानले त्यो रोज्ने भयो। अब हामीले पनि के छ भन्दा नीतिगत रूपमा पनि त्यो चाहिँ बिउ उत्पादन गर्ने फार्मरलाई सेभ गर्ने गरी, किनभने सिड त एउटा अब होला उत्पादन किसानले गर्छ, तर त्यो त राज्यको सम्पत्ति हो, किनभने त्यो पुनरुत्पादनको लागि भोलि किसानको अर्को जेनेरेसनलाई अर्को मतलब अर्को वर्षको लागि चाहिँ उत्पादन सामग्रीको रूपमा प्रयोग गर्ने विषय, त्यसलाई हामीले प्रोटेक्ट गरेर राख्न सकेनौँ। त्यसले यी अब 4-5 वटा विषय जुन मैले भने त्यसले चाहिँ अलिकति अब यो मकैको सिड प्रोडक्सन चाहिँ बिस्तारै मेजर त अब यो हामी आइसोलेसन नै गर्न सकेनौँ, मेजर जग्गाको यो खण्डीकरणकै कुरा पनि रह्यो सरी, र अन्य विविध विषयहरू रहे जसले गर्दाखेरि यो यहाँको सिड प्रोडक्सन प्रोग्राम अब अन्य जिल्लामा सिफ्ट भयो कि हाम्रो यहाँकै व्यवसायहरूले गर्नुहुन्छ, तर अब मकवानपुर, धादिङ, काभ्रे अनि कति त अब यो प्रदेश बाहिर नै दैलेख, दाङ अनि डडेलधुरासम्म सिड प्रोडक्सन गर्न पुग्नु भएको छ।
तर यसरी मेरो ठिक ओभरअल अब नेसनको वाइजले प्रदेश वाइजले कुरा गर्दा त बरु अब अलिकति तलमाथि प्लस माइनसका कुरा होला नि होइन। ओभरअल नेपालभित्रै भनौँ न, अघि मकवानपुरको होला अथवा नभए भनौँ न प्रदेश बाहिर पनि उत्पादन भइरहँदा नेपालभित्रै भइरहँदा त बरु सकारात्मकै कुरा होला एक हिसाबले होइन, एज अ नेसनको कुरामा त। तर यहाँ विषयवस्तु चाहिँ कस्तो भन्दा अहिले हाई डेन्सिटीको हिसाबले बाहिरबाट जसरी इलिगल यो डिमान्डले गर्दा इलिगल हामीले पुर्याउन नसक्ने डिमान्ड हुन नसक्ने, हामीले डिमान्ड पुर्याउन नसक्ने, अघि भने जस्तै अब बेबीकन जस्तै अथवा साइलेज जस्तै जसबाट सम्भावना पनि छैन कि होइन, त्यहाँबाट त बिउ आउने सम्भावनै छैन नि त त्यो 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 खालको खेतीमा गएपछि त त्यो भनेको त जसरी पनि डिपेन्डेन्ट हुन्छ। त्यो गर्दा बाहिरबाट ल्याउने चाहिँ बढ्ने सम्भावना चाहिँ बढी हुने हो कि अथवा त्यसले गर्दा चाहिँ हामी चाहिँ डिपेन्डेन्सी हाम्रो सिडमै डिपेन्डेन्सी भनौँ न, मेजमा अहिले झन् दानाका कुरादेखि लिएर सबैमा त आइरहेछ त, झन् मेजमै डिपेन्डेन्सी चाहिँ बढी हुने हो कि हामीसँग यत्रो चाहिँ पोटेन्सियालिटी हुँदा हुँदै भन्ने क्वेरीको कुरा मात्रै हो क्या अघि खास भन्नुपर्छ।
होइन, अत्यन्त यो गम्भीर सवाल हो। अझ यसलाई अझै यसलाई बृहत बनाएर हेऱ्यो भने जस्तो यहाँको एक त हाम्रो उत्पादनले नै नपुग्ने अवस्था छ, सरले भन्नुभएको विषय साँचो हो होइन। दोस्रो उत्पादन हुँदा पनि अब यो प्रविधिको युग हो, यो सूचना सञ्चारको युग हो होइन। अब विश्व बजारमा उपलब्ध चाहिँ प्रविधिहरू, बिउ भनेको आफैमा प्रविधि पनि भयो होइन। त्यो उपलब्ध बिउ यदि चाहिँ यहाँ सम्भव छ भने किसानले त अटोमेटिकल्ली त्यो जुन कुन चाहिँ बढी फल्छ, कसले बढी उत्पादन दिन्छ, नेट इकोनोमिक रिटर्न कसले बढी दिन्छ, किसानको चोइसलाई हामीले मार्न सक्दैनौँ।
मिल्दै मिल्दैन।
अब त्यो भनेको चाहिँ हामीले या त हामी पनि रूपान्तरित हुनु पर्यो, हाम्रो आफ्नो, मैले हामी भनेको हाम्रो आफ्नो नेसनल सिड सिस्टम, जस्तो किसानले खोजे जस्तो फ्लेभरमा दिन सक्नु पर्यो, किसानले खोजे जस्तो चाहिँ रिटर्न आउने गरी दिन सक्नु पर्यो। अथवा चाहिँ अब किसानले त खोज्छ नै, किसानले जुन बढी उत्पादन हुन्छ त्यो खोज्छ होइन। अब सवाल कहाँनिर छ भन्दाखेरि हामी बिउ उत्पादन मात्रै होइन कि हाम्रो बिउको गुणस्तर के रहने र बिउ उत्पादन भएका जुन चाहिँ उत्पादित बिउहरूको वितरण व्यवस्था कसरी मिलाउने, खास गरी राज्य पक्षको त्यो भूमिका चाहिँ बढी महत्त्वपूर्ण छ कि। अब हामीले हाम्रो एग्रिकल्चरको जुन चाहिँ पोलिसी एडभोकेसीको सन्दर्भमा हामीले गर्ने कामहरू पनि अधिकांश उत्पादन बढाउनुहोस् बढाउनुहोस् होइन, हामी चाहिँ उत्पादन साधनहरू यो प्रयोग गर्नुहोस्, प्रविधि यो यसरी उत्पादन बढाउनुहोस् भन्ने सम्मको मात्रै हाम्रो त्यो खालको चाहिँ एडभोकेसी रह्यो, हाम्रो कामहरू त्यो रह्यो। अब तर एउटा ठुलो हिस्सा चाहिँ त्यसलाई कसरी बजारमा लाने, त्यसको वितरण व्यवस्था कसरी मिलाउने भन्ने विषय चाहिँ अलिकति त्यो चाहिँ ओझेलमा परेको विषय रह्यो।
वितरण कसरी ओझेलमा बढी पर्यो।
अब म यहाँनिर जोड्न चाहन्छु, जस्तो यहाँले भन्नुभयो एउटा त त्यसको चाहिँ अब हामीले प्रोडक्सनको हिसाबले हेऱ्यो भने र आवश्यकताको हिसाबले हेर्दाखेरि एब्सोल्युटली नै हामी चाहिँ अलिकति डिफिसिटमा छौँ, त्यो हुँदाखेरि ल्याउनु पर्ने विषय पनि रह्यो। र दोस्रो चाहिँ उत्पादन हुँदैमा हाम्रै मात्रै प्रयोग हुन्छ भन्ने होइन। अब सरले यहाँ एएफईमा बसेर प्राध्यापन गर्नुहुन्छ, पोडकास्ट चलाइरहनु भएको छ। हाम्रो यहीँ चाहिँ चितवनकै कृषकहरू, बिउ उत्पादक कृषकहरू अहिले धानको बिउ बिक्री नभएर हाराहारी हामीसँग 500 टन जति चाहिँ हामीले उत्पादन गरेको धान पनि स्टकमा छ होइन। भन्दाखेरि एउटा वितरण व्यवस्था पनि अलिकति चुनौतीपूर्ण विषय रह्यो।
अनि हाम्रो नेपालमा त यो विषय यसलाई होल्ड पनि राख्यो, यो विषय किन चाहिँ एकदमै चुनौती छ भन्दा विशेष गरेर हाम्रो जियोग्राफी, भौगोलिक अवस्थाहरू सबै हिसाबले गर्दा पनि हाम्रोमा चाहिँ यो वितरण चुनौती पनि छ, अवसर र आवश्यकता पनि एकदम छ कि, किनभने सबै ठाउँमा हामीसँग एकदम माइक्रो क्लाइमेटमा चलिरहेको छौँ नि, यहीँ भर्खर भर्खर पनि छ, यहाँ हुने उत्पादन अर्कोमा हुँदैन। त्यो हिसाबले गर्दा पनि यो चाहिँ एकदमै धेरै चुनौती हो कि वितरण जबसम्म वितरणको कुरा र बजारको सुनिश्चितता हुँदैन। र अघि यो विषय चाहिँ हामीले पटक पटक उठाएको कुरा पनि हो कि, किनभने उत्पादन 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 भन्छौँ, अनि जस्तै टेक्नोलोजीको कुरा गर्छौँ, प्रविधिका कुरा गर्छौँ, सूचनाको कुरा गर्छौँ, यति धेरै लोडेड बनाइदिन्छौँ र त्यसले गर्दा उत्पादन बढ्छ र त्यसको बजारीकरण नहुँदा झन् त किसानमा झन् नैराश्यता बढ्छ कि ए हामीले यत्रो गऱ्यौँ होइन, यत्रो दुःख भयो, यो लेभलसम्म लगानी गऱ्यौँ, तर त्यसको बजारीकरण नभएपछि त उसले नेट रिटर्न त पाउने कुरै भएन। नेट रिटर्न नहुने बित्तिकै त किसानमा अनि झन् बढी नैराश्यता बढी आएको हो कि भन्ने झन् यो कारणले गर्दा लाग्छ। त्यसैले जबसम्म वितरण र चाहिँ यो बजारको सुनिश्चितता नगरिकन चाहिँ यो उत्पादन गर्नुपर्छ अथवा उत्पादनलाई जोड दिनुपर्छ भन्नेमा चाहिँ म चाहिँ त्यो धेरै पोजिटिभ चाहिँ होइन। त्यसलाई चाहिँ के गर्ने त अब जानलाई?
अब यो विषयमा अब सरकारी पक्षबाट केही प्रबन्धहरू चाहिँ गर्न प्रयास गरिएको छ, खास गरी सिड सेक्टरमा। अब यहाँले हेर्नुभयो भने अब हामीले बागमती प्रदेशमा चाहिँ बिउ बिजन आत्मनिर्भर कार्यक्रम हामीले फर्मुलेसन गरेका छौँ र बागमती प्रदेशका सबै जिल्लाहरूमा यो बिउ बिजन आत्मनिर्भर कार्यक्रम रहेको छ। म यो कार्यक्रमको विषयमा अझ पछि भनौँला। यो व्यावसायिक जुन चाहिँ लिङ्केजको विषयमा सरकारी पक्षबाट हेर्दाखेरि राष्ट्रिय स्तरमा चाहिँ यो बिउ उत्पादन आपूर्ति तथा व्यवस्थापन कार्यक्रम भनेर डेसिस भन्ने हामी सुनिन्छ होइन। त्यसले चाहिँ बिउ उत्पादक र त्यसको प्रयोगकर्ताको लिङ्केजलाई बढावा दिने, त्यसमा आबद्ध गर्ने, एउटा ब्यालेन्स सिटमा आबद्ध गर्ने, उहाँहरूलाई चाहिँ सोर्सहरू देखाइदिने र बिउको बजारीकरणमा चाहिँ प्रत्यक्ष रूपमा सरकारी हस्तक्षेप नै रहने गरी र यो चाहिँ उत्पादकले पनि प्रयोगकर्ताले पनि लाभ लिन सक्ने गरेको कार्यक्रमहरूको जोड्ने प्रयास भएको छ। यसले चाहिँ केही बालीहरूमा आंशिक रूपमा बजार खोज्ने प्रयास गर्यो होइन। किनभने अब संविधानकै प्रबन्ध हेर्नुहुन्छ भने पनि यो कृषि सामग्रीहरूको त्यसको चाहिँ आपूर्ति गर्ने, व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई भनेको छ होइन। त्यो स्थानीय तहहरूमा चाहिँ बिउ आपूर्ति गर्ने, जस्तो जहाँ चाहिँ पोइन्ट अफ त्यो चाहिँ डिस्ट्रिब्युसन भयो नि त्यो भनेको होइन, त्यो पोइन्ट अफ डिस्ट्रिब्युसनमा चाहिँ तपाईँको बजेट प्रबन्ध गरेर त्यो चाहिँ स्थानीय तहले खरिद गर्ने व्यवस्था मिलाउन खोजिएको छ होइन। अब यसको दायरा अलिकति चाहिँ जस्तो जति उत्पादन हुन्छ त्यतिसम्म समेट्न नसकेको अहिले डेसिस कार्यान्वयनको अलिकति चाहिँ अब हामीले कमजोर पक्षको रूपमा हेर्नु पर्दाखेरि जति भोल्युममा चाहिँ सिड प्रोडक्सन छ त्यो सबै चाहिँ कभर गर्न सकेको छैन। यद्यपि यसले एउटा के छ भन्दाखेरि यो मार्केट च्यानलको त्यसको चाहिँ सबलीकरणको सन्दर्भमा एउटा कनेक्टिभ अब यो लिङ्केजको कुराहरूमा चाहिँ सरकारले चाहिँ त्यहाँ हस्तक्षेप गरेको छ, सहयोग गरेको छ होइन। अब यसले धान गहुँ मकैको सिड प्रोडक्सनलाई केही हदसम्म अब यहाँका आन्तरिक उत्पादकहरूलाई बजार खोज्नको लागि सहज गरेको छ। तर योभन्दा ठुलो विषय चाहिँ हामीले कानुनबाटै प्रबन्ध गरेर बिउको कारोबार गर्नको लागि एग्रोभेटहरूलाई प्रोत्साहन गरेका छौँ। अब कहाँ कति बिउ चाहिँ खपत हुन्छ, कसले कस्तो त्यो चाहिँ उसको कन्ज्युमरको चाहिँ जुन जुन अब त्यो डिमान्ड गर्ने चोइस, त्यसको प्याटर्न त्यो राम्रोसँग त्यसको मनोविज्ञान चाहिँ हाम्रो एग्रोभेटरले बुझ्नु भएको छ। र यो वितरणको सन्दर्भमा सरकारी जुन चाहिँ यो कार्यक्रमको सन्दर्भमा चाहिँ एग्रोभेटको लिङ्केज चाहिँ एउटा मिसिङ छ। मैले यहाँनिर यहाँले भनी जुन चाहिँ बजारको प्रबन्धको विषय कुरा चर्चा गरिरहँदाखेरि मैले उठाउन खोजेको विषय यस्ता एग्रोभेटहरूलाई हाम्रो आफ्नो मेन स्ट्रिमको प्रोग्रामहरूमा उहाँहरूलाई चाहिँ समाहित गर्दै यो चाहिँ उपभोक्ताको मनोविज्ञान बुझ्दै हामीले चाहिँ बिउ वितरण व्यवस्था मिलाउन सक्दाखेरि अहिले अलिकति प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। जहाँसम्म बागमती प्रदेशले गरेको कार्यक्रमको विषयको कुरा गर्दाखेरि एउटा हामी बिउ बिजन आत्मनिर्भर कार्यक्रम अगाडि सारेका छौँ। विगत 4 वर्षदेखि हामी सञ्चालनमा रहेको छ। यो बिउ बिजन आत्मनिर्भर कार्यक्रम हामीले त्यो चाहिँ के हो भने ओभरअल यसको हाम्रो आफ्नो सिडको चाहिँ डिपेन्डेन्सीको कुराहरूलाई हामीले लोकल लेभलबाटै त्यसको निराकरण गर्नुपर्छ भन्ने मान्यता हो। प्रत्येक वार्डहरू चाहिँ आफूलाई चाहिने बिउ उत्पादनमा आफै आत्मनिर्भर रहने, वार्ड वार्ड आत्मनिर्भर भयो भने एउटा पालिका आत्मनिर्भर रहन्छ, पालिका आत्मनिर्भर बन्यो भने अब जिल्ला भन्ने भयो, जिल्ला प्रदेश हुँदै समग्र राष्ट्रिय लक्ष्यलाई नै हामीले कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने मान्यता हो।
जिल्ला बनाउनु, जिल्ला राष्ट्रिय
अब यसमा हामी के गर्छौँ भन्दाखेरि बिउ उत्पादकहरूलाई हामीले क्षेत्र विस्तार सहयोग भनेर उहाँहरूलाई अब यो irrespective of their cost of incurred होइन, त्यहाँ कति क्षेत्रफलमा चाहिँ उहाँहरूले बिउ उत्पादन गर्नुभयो क्षेत्रफलको आधारमा, क्षेत्रफल फेरि मिन्स त्यो भेरिफाई गर्ने त छ, क्रप इन्सपेक्सन रिपोर्टले चाहिँ बाली निरीक्षण रिपोर्टले त्यसलाई भेरिफाई गर्छ होइन। त्यो क्षेत्रको आधारमा चाहिँ हामी प्रति हेक्टर उन्नत बिउ उत्पादनलाई 15,000 र स्रोत बिउ उत्पादन भनेको मूल बिउ प्रमाणित बिउ उत्पादन गर्दाखेरि चाहिँ प्रति हेक्टर 20,000 हामीले प्रत्यक्ष रूपमा क्यास चाहिँ हामीले सपोर्ट गर्छौँ यो कार्यक्रम मार्फत होइन, बिउ बिजन आत्मनिर्भर कार्यक्रम मार्फत।
आत्मनिर्भर कार्यक्रम मार्फत।
अनि यसको पहिलो ब्युटी त्यो रह्यो। दोस्रो चाहिँ के छ भने अब त्यसको लागि त बिउ उत्पादन गर्नलाई पहिला सुरु त संस्था नै चाहियो, बिउ उत्पादक समूह चाहियो, ट्रेन्ड म्यान पावर चाहियो होइन, समूह सहकारी कम्पनीहरू त्यसको चाहिँ सिर्जना गर्न पऱ्यो भन्दाखेरि संस्थागत सुशासन भन्ने पहिलो हाम्रो कम्पोनेन्ट रह्यो भने संस्था त्यसको चाहिँ फर्मुलेसन गर्ने, बिउ सम्बन्धी चाहिँ प्रशिक्षण अनुशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्ने र बिउ उत्पादन गर्न उहाँहरूलाई योग्य बनाउने होइन। अनि दोस्रो पार्टको रूपमा अब बिउ उत्पादन गर्नलाई त हाम्रो त के छ भने यसलाई त अलवेज ब्याक विथ अब इन्फ्रास्ट्रक्चर रहेछ। बिउ उत्पादन पूर्वाधारहरू जस्तो गोदाम घरहरू अनि बिउ प्रशोधन गर्ने उपकरणहरू, यन्त्र उपकरणहरू भन्दाखेरि अब यो चाहिँ एक हिसाबले यसको लगानी र त्यसको चाहिँ पूर्वाधार सहयोगमा सरकारको सहयोग हुनुपर्छ भन्ने हिसाबले यो बिउ बिजन आत्मनिर्भर कार्यक्रमको दोस्रो कम्पोनेन्टको रूपमा हामीले पूर्वाधार सहयोगलाई हामीले राखियो। अनि तेस्रो विषय चाहिँ अब पूर्वाधार समूह तयार भयो, पूर्वाधार छ हामीसँग, अब बीज वृद्धिमा हामीले चाहिँ प्रत्यक्ष रूपमा हस्तक्षेप गर्नु पर्यो, लगानी गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले बिउ उत्पादन क्षेत्र विस्तार सहयोग भनेर मैले अगाडि कुरा गरेँ। अब प्रति हेक्टर चाहिँ 15,000देखि 20,000सम्मको सहयोग रहने भयो र बिउ उत्पादन क्षेत्रमा आवश्यक पर्ने चाहिँ सिँचाइ, त्यस्तै चाहिँ अब मलहरूको प्रबन्धको विषयहरू यसमा रह्यो यो क्षेत्र विस्तार सहयोगमा। अनि चौथो कम्पोनेन्टको रूपमा यसको मार्केट कनेक्टिभिटी, यसको चाहिँ बजार सम्बन्ध, त्यस्तै अब अलिकति उहाँहरूको सुरक्षणका विषयहरू भनेको चाहिँ बिमा, बजार होइन, एग्रोभेट लिङ्केज, नेटवर्किङ, विभिन्न किसिमका चाहिँ तपाईँहरूको बजारका प्रबन्धहरूसँग चाहिँ त्यसलाई चाहिँ किसानहरूलाई फेस गराउने र सोही अनुसार चाहिँ आफूलाई समाहित हुनलाई उहाँहरूलाई सपोर्ट गर्ने र यसको सबैको केन्द्रबिन्दुमा चाहिँ तपाईँको चाहिँ क्वालिटी कन्ट्रोल अनिवार्य रह्यो। किनभने एउटा देशको कानुनले प्रबन्ध गरेको छ, देशभित्र बिक्री वितरण हुने प्रयोगमा आउने उहरू चाहिँ गुणस्तरीय बिउ चाहिँ किसानलाई उपलब्ध हुनुपर्छ भन्दा त्यो गुणस्तरको लागि सरकारले मापदण्ड तयार गरेको छ।
हुनुपर्छ।
मापदण्डभित्र हुनको लागि आवश्यक पर्ने त्यसको चाहिँ फिल्ड निरीक्षण गराउनु पर्यो, त्यसलाई शुद्ध बनाउनु पर्यो, त्यसलाई चाहिँ अब गुड कल्टिभेसन प्र्याक्टिस गरेर अनि असल बिउ मात्रै हामीले चाहिँ कारोबार गर्नु पर्यो, क्वालिटी कन्ट्रोल। यति पाँचवटा कम्पोनेन्टसहित हामीले बिउ बिजन आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
त्यो अहिले कति वर्ष भयो?
4 वर्ष।
4 वर्ष भयो। कस्तो छ त्यसको अहिले प्रतिक्रिया, कस्तो छ अवस्था?
अब यसको फार्मर साइडबाट रेस्पोन्स हेर्दाखेरि जो अब आजसम्मकै अब हाम्रो कल्टिभेसन अबको हिसाबले सिड प्रोडक्सन उसमा यसको हिसाबले हेर्दाखेरि यो चाहिँ ऐतिहासिक कार्यक्रमको रूपमा यहाँको किसानहरूले बुझ्नु भएको छ। किनभने जो किसान प्रत्यक्ष बिउ उत्पादनमै संलग्न हुनुहुन्छ त्यसको माटोले चाहिँ अनुदान प्राप्त गरेको छ। कुनै एउटा सङ्कलन गर्ने होइन, अब त्यो संस्थाहरूको लागि होइन कि प्रत्यक्ष रूपमा बिउ उत्पादनमै जोडिनु भएको किसानले चाहिँ यो राज्य पक्षको सहयोग चाहिँ प्राप्त गर्नुभएको छ। यो चाहिँ अब खास गरी अब मोस्टली चाहिँ अब बिउ बिजन आत्मनिर्भर कार्यक्रमको करिब करिब 70-75% को प्रोग्राम चाहिँ चितवनमा नै सञ्चालन भइरहेको छ। किनभने यहाँ चाहिँ सिड प्रोडक्सन हब धेरै छ। हामी यसलाई चाहिँ पहिला क्षेत्र निर्धारण गरेर जान्छौँ अनि सम्बन्धित क्षेत्रमा मात्रै चाहिँ त्यसको चाहिँ कार्यक्रम सञ्चालन हुन्छ र यहाँको किसानहरू चाहिँ अत्यन्त खुसी हुनुहुन्छ यो मानेमा कि जो प्रत्यक्ष रूपमा उत्पादन गर्नुहुन्छ उहाँहरूले नै अनुदानको लाभ लिन सक्नु भएको छ। र सँगसँगै चाहिँ एउटा स्पेसिफिक त्यो क्षेत्र बिउ उत्पादन क्षेत्र भनेपछि त्यो क्षेत्र छुट्टै तोकेर त्यसमा सबै लगानी केन्द्रित गर्दाखेरि त्यसले अलिकति प्रतिफल पनि पाउन सक्ने अवस्था देखिन्छ।
त्यही त अर्को पाटो मैले अब अलिकति विषयवस्तुको त यो हामीले जहिले पनि बिउको कुरा गरिरहँदा, हाम्रो सिरियल्समा मात्रै एकदम बढी फोकस भएको जस्तो देखिन्छ कि त्यो बाहेक हामीसँग अरू जस्तै भनौँ न तरकारीको अहिले सबभन्दा अर्को ठुलो हिस्सा त तरकारीको बिउमा पनि छ। अघि पनि प्रसङ्ग आइसक्यो कि जो क्यास क्रपहरू इभन मकैहरूलाई रिप्लेस गरेर तरकारी पनि हुँदैछ र थोरैमा सानो हुने गरी त्यो त्यस्तो खालको तरकारीको बिउ उत्पादनहरू त्यस्तो खालको चाहिँ कस्तो छ स्थिति, के छ अवस्था?
अब यो यस्तो छ, अब धेरै जसो चाहिँ अहिलेको फेरि पनि अगाडि भने अब यो कन्ज्युमरको मनोविज्ञान पनि हामीले हेर्नु जरुरी छ होइन, किनभने विश्व बजारमा धेरै उत्पादन दिने हाई क्वालिटी सिडहरू आइरहँदाखेरि अब यहीँको बिउ भनेर किसानले हेरिरहन्छ जस्तो लाग्दैन होइन। र हाम्रो यो चाहिँ हाम्रो सिड क्वालिटी कन्ट्रोल सिस्टमलाई पनि त्यही हिसाबले परिमार्जन गरेको देखिन्छ। अहिले सङ्घीय बिउ बिजन ऐनको जुन चाहिँ संशोधन पनि भइसकेको छ र त्यसले चाहिँ यो राष्ट्रिय प्राथमिकता प्राप्त बाली 14वटा बाली बाहेक अन्य बालीहरूको हकमा चाहिँ अलिकति त्यसको दर्ता प्रक्रियालाई अलिकति अलि थप फेसिलिटेट गरेको छ, अलि सरल बनाएको छ होइन। अनि त्यसरी चाहिँ यो बिउ, यो तरकारीका बिउहरू, अधिकांश तरकारीका बिउहरू चाहिँ त्यो क्याटेगोरी अन्तर्गत पर्छन्। र हामीले जबसम्म हाम्रो आफ्नो आन्तरिक उत्पादन प्रणालीलाई जुन विश्व बजारको गतिसँग हामीले हार्मोनाइज गर्न सक्दैनौँ, हामी डिपेन्डेन्ट नै रहने हो होइन। मल्टिनेसनल कम्पनी इन्टरनेसनल मार्केटमै हामी डिपेन्डेन्ट रहने हो। तर पनि हामीसँग चाहिँ केही ओपी भेराइटीहरूका चाहिँ सिड प्रडक्सनहरू हामीसँग पनि छन्, जुन अब हाम्रो मागको तुलनामा निकै कम छन्। तर केही कम्पनीहरू हुनुहुन्छ जस्तो सियान सिड कम्पनीहरू, सिप्रेडले चाहिँ सपोर्ट गरेर रहनुभएका विभिन्न सहकारीहरू, कम्पनीहरू होइन, केही चाहिँ सङ्गठित रूपमा नै केही सहकारीहरूले तरकारीको पनि सिड प्रडक्सन गरिरहनु भएको जस्तो चाहिँ अब पालुङ्गो होइन, पालुङ्गो हाम्रो यहाँको चाहिँ स्पेसल हुन्छ, प्याजको बिउ उत्पादन गरिरहनु भएको छ। अब यो सिर्जना टमाटर यो चाहिँ हाम्रो ऐतिहासिक उपलब्धि हो। यो अलमोस्ट नेपाली मार्केटको 40-50% चाहिँ यो सिर्जनाले कभर गर्छ भन्ने हामीले विभिन्न अध्ययनबाट हेरेका पनि छौँ, विभिन्न अब सञ्चार माध्यमबाट पनि सुनेका पनि छौँ होइन।
सिर्जनाले सबभन्दा बढी पपुलर भेराइटी।
पपुलर भेराइटी ऐतिहासिक उपलब्धि पनि हो भन्दाखेरि केही नभएको होइन, हाम्रै आफ्नै देशभित्रै पनि छ। अलिकति त्यसको चाहिँ भोल्युमको हिसाबले र कभरेजको हिसाबले
अलिकति कम।
अलिकति कमी छ, गर्न चाहेमा चाहिँ हामी गर्न सक्छौँ। एउटा ठोस योजना बनाएर अगाडि बढ्दाखेरि हामी गर्न सक्छौँ। अब केही चिजहरू चाहिँ थोरै जाँदा जाँदै राखी पनि हालौँ।
एकदम एकदम।
जस्तो हामी कहाँ चाहिँ यो संविधानले नै दिएको अधिकार चाहिँ जस्तो स्थानीय रैथाने बालीको सूचीकरण गर्ने अधिकार यो प्रदेश सरकारलाई दिएको छ र फङ्सनको हिसाबले प्रदेश विभाजन गुणस्तर नियन्त्रण केन्द्रमा नै आउने गर्छ। र यो कानुनको परिमार्जन, कानुनको ठ्याक्क प्रबन्धको हिसाबले हामीले बनाएको अपर्याप्त रहेछ 2076को। त्यसो हुँदाखेरि हामी परिमार्जनसहित ऐन संशोधनसहित आउँछौँ र यो बागमती प्रदेशभित्र प्रयोग हुने स्थानीय रैथाने जातहरू त्यो चाहिँ हामी आफै सूचीकरण गरेर फर्मल सिड सिस्टममा हामीले कम्तीमा चाहिँ कारोबार गर्न किसानले चाहिँ खोजेर अहिलेको एग्रोभेटलाई गाह्रो नै त्यही हो होइन। त्यो चाहिँ रजिस्ट्रेसन नभएको उहाँहरूले बेच्न पनि सक्नुहुन्न, किसानको सर्टेन डिमान्डहरू पनि छ होइन, केही एडभान्टेजहरू पनि छ। अब हाम्रो जुन अघि पनि कुरा गर्नुभयो लोकल्ली भेराइटीहरूमा आफ्नो लोकल जातहरू नै बेसी पनि छन् होइन, त्यो हाम्रो कन्सर्न रहन्छ र हामी सामुदायिक बिउ ब्याङ्कहरू निर्माण गर्ने र त्यो मार्फत चाहिँ त्यस्ता कार्यक्रमहरू अगाडि लाने त्यो सन्दर्भमा हामी अगाडि छौँ। अनि अर्को विषय चाहिँ जस्तो अब यो बिउ उत्पादनलाई यो स्थानीय तहहरूले पनि अत्यन्त संवेदनशील विषयको रूपमा अगाडि लानको लागि मेरो यहाँबाट एउटा सन्देश छ। उत्पादित बिउ यदि बिक्री भएन भने त्यो निकै ठुलो लसमा पर्छ बिउ उत्पादक किसान। किनभने एउटा त किसानलाई सङ्गठित गर्नुपर्छ, सबैलाई एउटा इन्ट्रेस्टमा ल्याउनु पऱ्यो, किन आइसोलेसन डिस्टेन्सको कुराहरू छन्, एउटा ब्लकिङको कन्सेप्ट छ होइन, तपाईँको अलग अलग भएको ठाउँमा तपाईँको चाहिँ बिउ निरीक्षण पनि हुँदैन होइन।
पहिलो एकदम एकदम।
त्यो हुँदाखेरि त्यो गर्नु नै आफैमा चाहिँ जटिल छ। अनि उत्पादन भइसकेपछि यहाँको प्र्याक्टिस के छ भन्दाखेरि अब त्यहाँ त अब हामीले रगिङ गर्नु पऱ्यो, अब त्यसको चाहिँ अब केही बेजातहरू हटाउँदाखेरि डेफिनेटली भएको प्लान्ट पपुलेसन घट्छ, केही उत्पादन त थोरै चाहिँ सेक्रिफाई पनि गर्नुपर्छ होला किसानले।
गर्छ।
अनि त्यो कुराहरूलाई सबैलाई मनन गरेर जुन चाहिँ यहाँ बिउ उत्पादन गर्ने एउटा चाहिँ समूह सहकारीहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ प्रचलित बजार मूल्यभन्दा त्यसको 10% एक्स्ट्रा दिनुहुन्छ भन्दा अलरेडी चाहिँ 10% एक्स्ट्रा चाहिँ लगानी त्यो संस्थामा भइसक्यो होइन।
बढी भयो।
त्यसपछि त्यसको चाहिँ प्रशोधन गर्ने त्यसका चाहिँ कस्टहरू हुन्छन्, ग्रेडिङ उसमा सर्टेन लसहरू हुन्छ, प्रशोधन लसहरू हुन्छ, अनि सुकाउँदाखेरिको कुरा हुन्छ, बोराका चाहिँ लगानी हुन्छन्। अल्टिमेटली त्यसपछि तपाईँको बिउ भनेर कारोबार गर्दाखेरि त्यसको सिड ट्रिटमेन्ट गर्दाखेरि विषादीका लगानी, लेबरका कुराहरू भन्दाखेरि धेरै लगानी परिसकेको हुन्छ। अनि त्यो बिउ चाहिँ यदि वितरण बिक्री भएन भने संस्था ठुलो लसमा जान्छ। अनि संस्था अनि हाम्रो आफ्नो चाहिँ आन्तरिक सिड सिस्टम नै कोल्याप्स हुने अवस्थामा पर्छ, पहिलो विषय। दोस्रो विषय, यो किसानलाई अनि त्यो चाहिँ जुन किसिमको फ्रस्ट्रेसन सिर्जना हुन्छ त्यसको फाइदा चाहिँ तपाईँको बिचौलियाहरूले उठाउन सक्छन्। जस्तो तपाईँहरूको भनौँ न अब यो चाहिँ क्वालिटी कन्ट्रोल नभएका बजार मार्केटमा भएका गल्लालाई उठाएर चाहिँ बिउ भनेर अब वितरण गर्ने त्यो हुनसक्छ। त्यसले गर्दाखेरि राष्ट्रिय उत्पादनप्रति चाहिँ नैराश्यता पैदा हुनसक्छ। यदि राज्यलाई सरकारलाई नै बलियो बनाउने र हाम्रो आफ्नो समाजलाई बलियो बनाउनको लागि यो सिड प्रोडक्सन प्रोग्रामलाई चाहिँ स्थानीय तहले एउटा विशेष संवेदनशील क्षेत्रको रूपमा बुझ्नु जरुरी छ। त्यसको लागि चाहिँ जस्तो हाम्रो आफ्नो नेसनल सिड भिजनले नै भनेको छ, हामीलाई प्रयोग हुनेको 10% चाहिँ हामी बफर स्टकको रूपमा हामीले मेन्टेन गर्नुपर्छ भने चाहिँ प्रत्येक पालिकाले आफूलाई आवश्यक पर्ने सिडको 10% चाहिँ बफर स्टकको रूपमा यदि त्यसरी चाहिँ उहाँले मेन्टेन गर्दाखेरि हाम्रा चाहिँ बिउ उत्पादकको बिक्री नभएका बिउहरू पनि त्यहाँ जान्छ।
मेन्टेन गर्नु
आखिर दुवै पक्ष चाहिँ फाइदामा रहन्छन्।
फाइदा
म यो कुरा भन्न चाहन्छु।
एकदम एकदम महत्त्वपूर्ण कुरा है। गफ एकदम लामो, अझ अलि अझै चाहिँ त्यो भनेको टेक्निकल कुरा भयो, टाइमको कम थियो। हामीसँग एउटा अर्को चाहिँ के छ भन्दा सेक्सन चाहिँ हामीसँग स्टुडेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि केही एक दुईवटा क्वेसन्सहरू लिन्छौँ हामीले चाहिँ, के हुनसक्छ सिडसँग रिलेटेड अथवा उसँग रिलेटेड, त्यो क्वेसन्स हेरौँ, त्यसपछि हामी गरौँ।
सर नमस्कार।
नमस्कार।
यो अहिलेको कुराहरूको विषयमा चाहिँ यो मकै र धानको चाहिँ बिउ प्रतिस्थापन दरको कुरा आयो, तर मैले चाहिँ नसुनेको कि गाउँको चाहिँ अलिकति मैले सुनिनँ सायद है। गाउँको अवस्था चाहिँ के छ यो अहिलेको चितवन?
हाम्रो बागमती प्रदेशमा होइन, चर्चा हुँदा धान र मकैको आयो, त्यसपछि त्यसै टुङ्गियो होइन,
हजुर हजुर।
गफ अलि लामो पनि भयो, टाइम तरकारीमा हो।
वार्ता अलि अर्कोतिर पनि गयो। गाउँमा चाहिँ के छ भन्दाखेरि हाम्रो अहिले पनि हेर्नुभयो भने कल्टिभेसन प्याटर्न एकदमै सिफ्ट भएको छ। जस्तो चितवनमा विगतमा चाहिँ 12-13 हजार हेक्टरमा खेती गरिने गहुँ अहिले हाराहारी 2600 3000 हार्डली त्यतिमा चाहिँ सिफ्ट भएको छ। तर सिड प्रोडक्सन हिसाबले फेरि हामी कहाँ चाहिँ एकदमै धेरै सिड प्रोडक्सन हुन्छ गहुँको। जति पनि अब यो पश्चिम चितवन क्षेत्रमा लाउने अधिकांश, जस्तो पटियानी साइडतिर जानुभयो भने अधिकांश बीजवृद्धि कार्यक्रमहरू रहेका छन्। त्यस्तै पूर्व चितवनतिर पनि भण्डारा साइड होइन, अनि यो खैरनी साइडतिर अझ इभन कृषि सामग्री कम्पनीकै पनि यहाँ चाहिँ सिड प्रोडक्सन प्रोग्राम छ। गाउँको हकमा चाहिँ हाम्रो रिक्वायरमेन्टभन्दा पनि निकै धेरै चाहिँ हाम्रो सिड प्रोडक्सन छ यहाँलाई यसरी भनौँ। यसो हुनुमा एउटा यहाँको उत्पादन पनि अब अलमोस्ट सबै सिड प्रोडक्सन नै छ होइन यतापट्टि पनि। र हामीसँग चाहिँ के छ भन्दाखेरि अब कार्यालय बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र हेटौँडामा छ। त्यहीँ नै हेटौँडामै चाहिँ दुईवटा ठुला कम्पनीहरू, कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीले उहाँहरूले पनि गहुँको बीज वृद्धि गर्नुहुन्छ। अनि गहुँको बीज वृद्धि गर्नुहुन्छ चाहिँ कहाँ गर्नुहुन्छ भन्दाखेरि अधिकांश अब चितवनमा पनि गर्नुहुन्छ, तर अधिकांश चाहिँ उहाँहरूले बाह्र पर्सा रौतहट, बाह्र पर्सा रौतहट भने मध्य प्रदेशमा चाहिँ उहाँहरूको चाहिँ प्रोडक्सन साइट छ। अनि उहाँको गोदाम चाहिँ हाम्रो बागमती प्रदेशमा रहेको हुँदाखेरि त्यो जहाँ गोदाम छ त्यहीँकोबाट चाहिँ नमुना लिएर अनि हाम्रो बागमती प्रदेशको प्रयोगशालामा आउने भयो। त्यसले गर्दाखेरि उत्पादन भोल्युम चाहिँ बढी देखिन्छ।
बढी देखियो।
त्यो उहाँहरूको उत्पादनलाई छोडेर यहाँको हेर्ने हो भने हामी चाहिँ सरप्लसमा छौँ। अब हामीलाई समस्या के छ भन्दाखेरि मकैको बाहेक मकै चाहिँ हामीलाई आवश्यकताभन्दा पनि कम उत्पादन छ होइन। त्यो पनि तपाईँको चाहिँ एब्सोल्युट हिसाब गऱ्यो भने अब हामीसँग अलिकति चाहिँ लिमिटेड छ कि यो हाइब्रिड सिड प्रोडक्सनको अलिकति त्यो विषयमा पनि थोरै चर्चा गरिन्छ पनि होला होइन। र हाम्रो आफ्नो इन्टरनल सिड सिस्टमले चाहिँ हाइब्रिड मकैको उत्पादन धेरै दिन सकेका छैन। हाइब्रिडको त जति डिमान्ड छ त्यो चाहिँ हामी जुन बाह्य बजारबाट नै पूर्ति गर्ने हो। हामीसँग मकैको सिड प्रोडक्सन चाहिँ कम छ।
गहुँ र धानको चाहिँ हामीसँग आवश्यकताभन्दा बढी उत्पादन हुन्छ। अब ठ्याक्कै भोल्युमको हिसाबले भन्नुपर्दाखेरि अब हामीले आफूले चाहिँ फिल्डमा गएर इन्सपेक्सन गरेको हाराहारी चाहिँ तपाईँको 600 650 हेक्टरमा चाहिँ हामी आफैले इन्सपेक्सन गरेका छौँ गहुँको, होइन? भन्दाखेरि त्यसले अब यहाँलाई ठ्याक्कै भन्नुपर्दाखेरि यो सिड टेस्टिङ गहुँको चाहिँ यो भदौ असोजतिर हुन्छ, त्यति बेला एक्ज्याक्टली लट हुन्छ। तर पनि अनुमानित चाहिँ हाराहारी 1200-1300 टन हाम्रो आफ्नो यहाँको इन्टरनल सिड प्रोडक्सनबाटै गहुँ आउँछ, होइन?
जस्तो कि अहिले चाहिँ हामीले कुराहरू मुख्यतया सिरियल क्रप्स र यो तरकारीको गरेको है, त्यसबाहेक पनि अब दलहन बाली छन् नि त, तिनीहरू बाहेक अरू फलफुलको पनि केही सिडहरूबाट प्रोडक्सन हुनसक्छ, त्यसबाहेक अरू के के छन् त यो सिरियल बाहेक चाहिँ?
अब यो सबै कुराहरू चाहिँ अब देशको कानुनले गाइड गरेको विषयहरूमा नै हामीले कार्यान्वयन गर्ने विषय हो, होइन? खास गरी यो ऐन ल्याएकै चाहिँ अब यो यसको पहिलो प्रायोरिटी भनेको जस्तो प्रायोरिटी क्रप यहाँले हेर्न सक्नुहुन्छ हाम्रो विभिन्न नियमावलीमा 14वटा प्रायोरिटी क्रप भनेको छन्। मेजर त्यसको चाहिँ सिड प्रोडक्सन र त्यसको सिडको क्वालिटी कन्ट्रोल त्यसैमा हो, होइन? तर पनि हामीसँग चाहिँ अलमोस्ट करिब करिब चाहिँ 42वटा चाहिँ 42 प्रजातिका चाहिँ त्यसको सिडको मापदण्ड भनेको त्यसको चाहिँ त्यसको क्वालिटी प्यारामिटरहरू त्यसको स्वीकृत भएको छ।
प्यारामिटर्स।
भन्दा जति चाहिँ हामीले स्वीकृत मापदण्ड छ, स्वीकृत मापदण्ड अनुसार त्यति क्रपहरूमा चाहिँ हामीले त्यसको क्वालिटी कन्ट्रोलको कामहरू गर्ने हो। जस्तो छन त अझै प्रयोगमा त कति धेरै क्रपहरू छन्, होइन? त्यसको मापदण्ड पहिला पहिला मापदण्ड बन्न पर्यो।
जस्तै कि कुरा गर्दाखेरि
पहिला मापदण्ड बनिसकेपछि त्यो भएको मापदण्डमा त्यसका चाहिँ फेरि मापनका विधिहरू तयार हुनु पर्यो, प्रोटोकल स्वीकृत हुनु पर्यो। सोही अनुसार चाहिँ हामीले क्वालिटी कन्ट्रोल गर्ने हो। दलहनको हकमा हाम्रो चाहिँ हाम्रो आफ्नो इन्टरनल प्रोडक्सन भनेको मसुरोको प्रोडक्सन छ। मसुरोको फर्मल सेक्टरबाटै हाम्रो अब जस्तो प्रमाणीकरण भनेर हाम्रो इन्सपेक्सन हुने, सिड टेस्टिङ भएर आएको नै हाम्रो गत वर्ष 2081-82मा त्यसको सिड प्रोडक्सन नै हाराहारी 30 मेट्रिक टन बराबरको सिड प्रोडक्सन छ, होइन? त्यसबाहेक तोरीको छ, तोरी पनि हाराहारी त्यही 30 टन जति भन्दा सबै क्रपहरू जसको मापदण्डहरू तयार भएको छ, जुन फर्मल सिस्टममा चाहिँ प्रोडक्सनमा गएको छ अथवा प्रोडक्सनमै नगए पनि मार्केटको पनि विषय रहन्छ, होइन? जसको मापदण्ड तयार भएको छ त्यसको क्वालिटी कन्ट्रोल हुन्छ।
जस्तो कि मार्केटको डिमान्ड चाहिँ कोदोको छ नि त, कोदो पहिला खान अलिक कम गर्थे, अहिले चाहिँ त्यसको डिमान्ड हाई बढिरहेको छ। अनि यसको कोदोको विषयमा चाहिँ केही छ?
कोदो चाहिँ हाम्रो अब प्राथमिकता प्राप्त बाली पनि हो। यो चाहिँ पहाडी बाली अनुसन्धान कार्यक्रमले त्यसको सोर्स सिड पनि प्रोडक्सन गर्छ। कोदोको चाहिँ हामीले सोर्स सिड अब त्यहीँ नै त्यसको चाहिँ भेरिफिकेसन गर्ने र त्यहाँ चाहिँ हामीले ट्यागिङसम्मका कोदो पनि हामीले गरिरहेको छौँ, परीक्षण हुन्छ। बजारमा चाहिँ अनि कोदोको उन्नत बिउ ल्याउनको लागि अब त्यति धेरै हाम्रा संस्थाहरूले उत्पादन गरेर आएको स्थिति चाहिँ छैन। जति हाम्रो आफ्नो सरकारी सिस्टमले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ त्यही नै मोस्टली त्यही नै छ, होइन? अब बजारमा प्रयोग हुने कोदो भने खाने कोदोको हकमा हामीले त्यसको गुणस्तरको मापन गरिरहनु परेन। गुणस्तर भनेको उम्रिन सक्छ कि सक्दैन, होइन? त्यसको फिजिकल प्युरिटी के छ र त्यसको चाहिँ ह्यान्डलिङ मोइस्चर के छ, मोस्टली हामी रुटिन टेस्टमा गर्ने विषयहरू त्यो हो। र कोदोको सिड प्रोडक्सनमा अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो नेक्स्ट अबको भनेको नेक्स्ट कार्यदिशा चाहिँ त्यो हो। हामीले त्यो कार्यक्रमहरू पनि एउटा प्रमोसनल प्रोग्रामहरू पनि सञ्चालन गरेका छौँ भने र सोही अनुसारको चाहिँ लगानी पनि हामी बढाइरहेका छौँ। यहाँले भन्नुभएको विषय चाहिँ अब छिट्टै नै अब त्यस एकदम प्रायोरिटी वाइज नै अब त्यसको लागि किसानहरू तयार हुनु पर्यो, होइन? किसानले चाहिँ त्यसमा अपर्च्युनिटी देख्नु पर्यो, अथवा चाहिँ यदि त्यो कस्टले चाहिँ पुग्दैन भने अब सरकारी पक्षबाट अथवा चाहिँ जुन कारोबार गर्ने पक्षबाट चाहिँ केही इन्सेन्टिभाइज भयो भने, केही प्रोत्साहन भयो भने किसान चाहिँ अगाडि बढ्न सक्छन्।
बल्ल बल्ल
फेरि त्यसलाई सँगसँगै चाहिँ त्यसलाई भूगोलले पनि ब्याकअप गर्नु पर्यो। नमस्कार।
यो फुड क्वालिटीका कुराहरू चाहिँ फुड सेफ्टीसँग सम्बन्धित छ र चाइनामा चाहिँ राइसको productivity 9 to 10 metric ton per hectare छ र हाम्रो एएफयूले चाहिँ चाइनाको एउटा युनिभर्सिटीसँग सहकार्य गरेर चाहिँ हाइब्रिड राइसको चाहिँ परीक्षणको रूपमा आफ्नो फिल्डमा 37 हाइब्रिड राइसको भेराइटी लगाएको छ र यसको चाहिँ फ्युचरमा नेपालका कृषकहरूले त्यसको युज गर्न पाउनु नेपालको पर्यावरणमा कस्तो छ भनेर परीक्षण भइरहेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा मेरो अलिकति मिश्रित धारणा छ। पहिलो विषय त अब हामी आफै आत्मनिर्भर हुन सक्दा राम्रो भन्ने विषय हो। यदि अब किसानले चोइस गरेका विषयहरू किसानमा रुचि भएका अथवा कन्ज्युमरको हिसाबले पनि हेल्थ बेनिफिट, टेस्ट बेनिफिट अथवा उनीहरूको प्रिफरेन्सको हिसाबले अगाडि आउन सक्ने जातहरूको विकास आफ्नै देशभित्र भएको राम्रो होइन, म त्यो मान्यता राख्छु। दोस्रो विषय अब हामीलाई चाहिन्छ, जरुरी हो भने त्यो विषयहरू परीक्षण गर्ने र त्यसलाई हाम्रो आफ्नो नेपाली हावापानी वातावरण र हाम्रो सोसियो इकोनोमिक जुन चाहिँ हाम्रो अवस्था छ त्यो अवस्थालाई फिट गर्ने खालको क्रप आउँदा राम्रो नै हुन्छ होइन। त्यसले चाहिँ यदि किसानको बृहत्तर चाहिँ बेनिफिटको विषय हो भने त्यो विषय राम्रै विषय भयो। र कुनै पनि जातहरू नेपालमा भित्रिनको लागि हुनुपर्ने पहिलो त यसको चाहिँ अब अनुसन्धान नै हो होइन, अध्ययन परीक्षणै हो। अब यहाँ चाहिँ एएफयुमा त्यो 37वटा जातहरू भन्नुभयो होइन, त्यो परीक्षण हुनु राम्रो विषय पनि भयो, यो खुसीकै विषय भयो। अब यो जातहरू परीक्षण भइसकेपछि कुनले कसले बेस्ट आउट पर्फर्म गर्यो र हाम्रो आफ्नो चाहिँ नेसनल जुन चाहिँ एउटा मापदण्ड छ, कसरी चाहिँ त्यो पहिला पहिला त अब देशभित्र कारोबार हुनलाई जातको सूचीकरण गराउनु पऱ्यो, रजिस्ट्रेसन गराउनु पऱ्यो। रजिस्ट्रेसन गराउँदाखेरि अब यहाँको चाहिँ अनुसन्धान त्यो सम्बन्धित जातमा गरिएको अनुसन्धान रिपोर्टले अब त्यसको डस्ट क्यारेक्टर भन्छ के अरे होइन, डिस्टिङनेस, युनिफर्मिटी, स्टेबिलिटी कुराहरू रहन्छ। त्यो परीक्षणमा पास भइसकेपछि अब सूचीकरण हुने होला, सूचीकरण त्यसरी हुन्छ। र त्यसरी आउँदाखेरि अब यदि अब भनौँ न राज्य पक्षबाट नै उत्सुकता देखाएर अब यो हाम्रो देशभित्र हाइब्रिडको उत्पादन गर्ने, अब म चाहिँ के हुन्छ भन्छु भने ती कम्पनीहरू आउँदाखेरि उत्पादन त्यो सिड प्रोडक्सन गर्ने ब्याकिङसहित आउँदाखेरि अझ राम्रो हुन्छ भन्छु। किन भन्दा फेरि यहाँ परीक्षण गर्ने राम्रो भएपछि त फेरि उतैबाट प्रत्येक पटक चाहिँ ल्याइरहनु पर्ने कुराहरू भयो भने त्यसले डिपेन्डेन्सी अझ बढाउँछ होला होइन।
बढाउँछ
हामी एक हिसाबले चाहिँ अब यो आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर बिउ प्रणालीको विषयको चाहिँ वकालत गरिरहँदाखेरि यसले चाहिँ अलिकति डिपेन्ड
वकालत सिड जस बिउ उत्पादनकै हदसम्म जोडियो भने चाहिँ त्यो राम्रै कुरा भयो, अझै राम्रो, थप राम्रो कुरा,
त्यो अझ राम्रो होला। अब विश्व बजारमा उत्कृष्ट भएका जातहरू यदि परीक्षणको हिसाबले हाम्रो देशभित्र आउँछन् भने र किसानलाई यसले लाभ दिन्छ भने राम्रै विषय
त्यो त राम्रै कुरा हो। अरू कसैको छ? ल, विद्यार्थीहरूलाई पनि धन्यवाद। कति कुराहरू छुटेको छ मलाई याद पनि छ, तर समय छ हामीसँग। अहिले म सुरुमा पनि कुरा गरेको थिएँ कि हामीसँग समय पनि कम छ अनि गफ गर्दा गर्दा विषयहरू उठ्छ होइन, कति धेरै हामीले अझै विशेष गरेर एकदमै टु टेक्निकल नहोस्, एकदमै टु प्राविधिक पनि नहोस् र सँगसँगै कति आवश्यकता के हुन्छ हामीलाई पनि भनौँ न एज अ चाहिँ स्टडी मटेरियलको रूपमा पनि अथवा हेर्ने दर्शकहरूलाई पनि त्यो कार्यालयले गर्छ चाहिँ के, त्यसको स्कोपहरू के के हुनसक्छ भन्ने कुराहरू चाहिँ कति छुटेका कुराहरू अघि स्टुडेन्टबाट पनि आयो। त्योभन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो स्टुडियोमा आइदिनु भयो। मैले अझै खासमा हामीले अझै मैले विशेष गरेर अझै अलिकति सेमी फर्मल थियो, तर यो झन् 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 फर्मली धेरै इन्फर्मेसन हाई इन्फर्मेटिभ भयो, त्यसको लागि धन्यवाद दिँदै एउटा सानो मायाको चिन्ह चाहिँ छ हामीसँग, त्यो मायाको चिन्ह दिन चाहन्छु। यो चाहिँ एउटा यो स्टुडियोको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
लामो समयपछि एकजना आइदिनु भयो भन्ने कुरा त्यो गरेर हामी चाहिँ एकदम सम्बन्ध पुरानो थियो, फेरि पनि अब यहाँ आइदिएकोमा धन्यवाद।
ल, यो अवसर प्राप्त भयो, सबैलाई धन्यवाद, सरलाई लगायत सरको टिमलाई सबैलाई धन्यवाद।
एकदम पडकास्टमा स्टुडियो ल धन्यवाद।
हस्।